ल अब स्टार्ट गरौँ है त।
ओके।
हिजो हामीले प्रम्प्ट इन्जिनियरिङको बारेमा पढ्यौँ होइन? कतिजनाले ट्राई गर्यो त घर गएर केही गर्नु प्रम्प्ट इन्जिनियरिङको? कसैले केही ट्राई गर्यो गएर केही बनाउने ट्राई, अथवा मैले हिजो सोधेको क्वेसन्सहरूको केही एन्सरहरू? मैले हिजो तिमीहरूलाई एउटा क्वेसन सोधेको थिएँ होइन? हामी सफ्टवेयरकै मान्छेले किन यो एआईको फर्स्ट टार्गेट हाम्रो सफ्टवेयरमै भयो, सफ्टवेयर इन्जिनियरिङमै किन टार्गेट भयो सबैभन्दा सुरुमा? यसमा डिस्कसन गरौँ न एकछिन। हर्षितले भन त, एआईले सबैभन्दा सुरुमा सफ्टवेयर इन्जिनियरिङलाई किन टार्गेट गरे होला भनेर?
I don't know, sir.
थाहा भएन। अरू कसैलाई केही भन्नु छ?
थाहा छैन।
अरूले भन त एन्सर। कसैलाई पनि केही थाहा छैन? यसको भ्यालिड एन्सर छैन क्या, डिस्कस गरौँ भनेर हो। किन मेडिकलतिर अरू अरू साइड जस्तै तिमीहरूलाई केही बनाउन पर्थ्यो भन्दा तिमीहरूले आफ्नै नराम्रोको लागि होइन, आफ्नै बेफाइदाको लागि त केही चिज बनाउँदैनौ नि त। सुरुमा त आफ्नो हल्का सेल्फिस त भइन्छ नि आफ्नो लागि। तर किन यस्तो भयो होला? कोडिङतिर नै सबैभन्दा सुरुमा एआईलाई प्रो बनाइयो कि कोडिङ गर्नलाई किन? All data are from software. त्यही हो। ल ठिक छ है त। खास हामीले के गरे हो भन्दा फर्स्ट अफ अल यसलाई चाहिँ हामीलाई रिप्लेस गर्ने भनेर बनाएको चाहिँ थिएन होइन। सफ्टवेयर इन्जिनियरलाई एकदमै हेल्प होस् भनेर चाहिँ बनाएको थियो। जस्तै हामीलाई सानो सानो इररले एकदमै दुःख दिन्थ्यो नि, 2-3 दिनसम्म त्यो डिबग गर्दै बस्नु पर्थ्यो क्या। एउटा सेमिकलन भएन भने होइन, एउटा कुनै सिन्ट्याक्स मिलेन भने कुनै ल्याङ्ग्वेजको, हामी यस्तो यस्तो कुरामा अल्झेर चाहिँ 2-3 दिन बस्थ्यौँ कि एकदमै ठुलो सफ्टवेयर छ भने होइन। तर अब चाहिँ एआईले यस्तो सानो सानो कुराहरू लाइक एकदमै हामी सम्झाउनै पर्दैन कि यो सेमिकलन त यहाँ नबिर्साइस् भनेर केही लेखिदिनै पर्दैन क्या। आफै त्यसले यति बुझ्ने भइसक्यो कि यस्तो यस्तो इररहरू चाहिँ आजकल गर्दै गर्दैन होइन, ल्याङ्ग्वेज स्पेसिफिक इरर चाहिँ हुँदैन। अब हाम्रो सफ्टवेयर इन्जिनियरको काम के हुन्छ भन्दा सफ्टवेयर इन्जिनियरबाट हटेर अब हामी स्लोली स्लोली म्यानेजरतिरको रोलतिर गइरहेछौँ के। भन्नुको मतलब हामीले अब कोडमा धेरै हेर्नुभन्दा पनि सिस्टम लेभलबाट हेर्नु पऱ्यो क्या। अब कतिवटा युजरलाई कसरी बटुल्ने होइन, अब ल्याटेन्सी भनेको कति छिटो डिस्प्ले गराइदिने होइन, धेरै ढिलो युजर एक्सपिरियन्स नराम्रो नहोस् भनेर हामीले त्यस्तो लेभलमा सोच्नु पऱ्यो, कसरी इफिसियन्ट बनाउने भने त्यसरी चाहिँ सोच्नु पऱ्यो होइन। भित्रभित्रको कोडको एउटा एउटा लाइन अनि सिन्ट्याक्स मिल्यो कि मिलेन भनेर अब चाहिँ अल्झेर बस्ने होइन। अनि हिजो एकजनाले सोधिरहेको थियो भाइब कोडिङ कहिलेबाट स्टार्ट गर्ने भनेर भन्थ्यो नि। भाइब कोडिङ तबबाट स्टार्ट गर्ने जब तिमीले एआईले लेखेको कोड आफूले रिभ्यू गर्न सक्छौ क्या। आजकल मान्छेहरू काम के हो भन्दा सुरुमा कोडलाई यस्तो हाम्रो के अरे एलएलएमहरूलाई अथवा एजेन्टहरूलाई पहिला कोड गर्न लगाउने मस्त लाएर होइन।
एकदमै लामो तिनी त्यसको कोड त एकदमै हुन्छ होइन। अब त्यो दिनभरि लाएर हुन्छ कि कति टाइम लाएर हुन्छ, त्यो रिभ्यू गर्नु पऱ्यो क्या। अनि त्यो रिभ्यू गर्ने टेक्निक अथवा स्किल चाहिँ यत्तिकै आउँदैन। त्यो चाहिँ तिमीहरूले basic knowledge, foundational knowledge चाहिँ हुनुपर्छ क्या त्यस्तो गर्नलाई। अब तिमीहरूले यसमा भएको इररहरू थाहा पाउन सक्नुपर्छ। त्यसको लागि ल्याङ्ग्वेजको नलेज चाहियो। त्यही भएर सुरुमै भाइब कोडिङ गर्छु भनेर बस्यो भने भाइब कोडिङ गर्दा गर्दै तिमीहरूले केही युजफुल प्रोडक्ट चाहिँ बनाउँदैनौ क्या। त्यो चाहिँ त्यो हो। अनि अर्को कुरा के हो भन्दा, किन सुरुमा कोडिङमा टार्गेट भयो भनेर भन्छु भने कोडिङको ल्याङ्ग्वेज एकदमै सजिलो छ क्या। एआईलाई ट्रेन गराउनलाई एकदमै सजिलो छ। फिक्स्ड हुन्छ सिन्ट्याक्सहरू, ट्याक्क यसरी स्टार्ट हुनुपर्छ। मेरो स्क्रिन आइरहेछ?
Yes sir.
आइरहेको छ।
ब्ल्याङ्क आएको छ कि अघि लेखेको आइ देखिरह?
ब्ल्याङ्क छ, ब्ल्याङ्क।
अहिले कालो छ।
ल है, कोडको ल्याङ्ग्वेज एकदमै सजिलो हुन्छ। ट्याक्क फिक्स फिक्स सिन्ट्याक्सहरू हुन्छ, फिक्स के भन्छ अरे, इन्ट हो कि स्ट्रिङ, यस्तो यस्तो सबै ल्याङ्ग्वेजहरू फिक्स हुन्छ कि। मान्छेको ल्याङ्ग्वेज कस्तो हुन्छ भन्दा तिमीहरूले केही बोलिराखौ भने बिचमा केही ग्रामेटिकल मिस्टेक भयो भने पनि अर्को मान्छेले बुझ्न सक्छ होइन। तर कोड भनेको यस्तो ल्याङ्ग्वेज हो, बिचमा तिमीले एउटा लाइनको केही सिन्ट्याक्स बिगारिदियो होइन, कोडको ल्याङ्ग्वेज बाहेक अरू ल्याङ्ग्वेजमा लेख्न थाल्यौ भने चाहिँ पुरै कोड नै रङ हुन्छ के। त्यही भएर हाम्रो यो के भन्छ, ट्रेनिङ गर्ने बेलामा कोडमा एकदमै ट्रेन गर्न एकदमै सजिलो भयो। राइट छ कि रङ छ भनेर मान्छे बसिराख्नु पर्दैन के। अब एआईलाई सपोज हामीले केही कोड लेख्न लगायौँ भने त्यसले आफै रिभ्यू गर्न सक्छ, आफूले लेखेको कोड चलाउँछ होइन। पहिला डट पाइ गरेर हामीले कसरी चलाउँथ्यौँ त्यस्तै गरेर चलाउँछ। चलाएर टर्मिनलमा इरर आउँछ। अब त्यो इरर हेरेर फेरि फिडब्याक गर्छ कि यहाँ मान्छेको केही कामै भएन, तैँले यो इरर गरिस् होइन, तैँले यो चिज रङ गरिस् भनेर चाहिँ ल्याङ्ग्वेज स्पेसिफिक हामीले केही भनिदिनै पर्दैन। त्यो आफै इरर त्यसले आफै हेर्छ अनि त्यसलाई करेक्ट गर्ने सेल्फ लुप चलेको चलेको गर्छ क्या। त्यही भएर कोड जस्तो डाटामा ट्रेन गर्नु एकदमै सजिलो भयो हामीलाई। त्यही भएर सुरुमा हाम्रो फिल्ड टार्गेट भएको हुनसक्छ। अनि अर्को कुरा के हो भन्दा तिमीले जे चिज पनि युजफुल बनाउन खोज्यौ भने भित्र हाम्रो हार्डवेयरले बुझ्ने भनेको त कोडिङ ल्याङ्ग्वेज नै हो। तिमीले मान्छेको भाषामा कहिले पनि हार्डवेयरलाई बुझाउन सक्दैनौ। तिमीलाई चाहे मेडिकल फिल्डमा केही होइन केही बनाउनु पर्यो अथवा वेबसाइट अथवा ब्याङ्कको लागि वेबसाइट बनाउनु पर्यो, जेको लागि बनाए पनि लेख्ने त कोड नै हो एट the and. त्यही भएर पनि सबैभन्दा सुरुमा कोड सिकायो भने, एआईले आफै कोड लेख्न सक्यो भने अरू फिल्डलाई त्यसपछि ह्यान्डल गर्न सक्छ क्या, त्यसको टपमा बनाउन सकिन्छ, अरू फिल्डहरूमा जान सकिन्छ होइन। त्यही भएर कोड भनेको बेसिक बिल्डिङ ब्लक भयो है। त्यही भएर सुरुमा कोड टार्गेट भएको। अब त्यो भयो। अनि हिजोको टपिकहरूमा जाऊँ है। किन यस्तो ह्याङ भयो? अनि हिजो हामीले के के पढ्यौँ भन्दाखेरि प्रम्प्टको टाइप्स के के थियो, कसरी कसरी प्रम्प्ट दिन मिल्छ, हामीले के के हिजो वान सर्ट जिरो सर्ट भन्ने पढाउने के के थियो अरे त्यहाँ भन त, कसलाई याद छ? जिरो सर्ट प्रम्प्टिङ भनेको के हो? जिरो सर्ट प्रम्प्टिङ भनेको के हो भन त एकजनाले। आज सुबोध रहन्छ क्या, त्यही भएर खाली खाली छ त, कोही बोल्दैनन्, त्यही मात्रै बोल्ने थियो हिजो एकजना। जिरो सर्ट प्रम्प्टिङ भनेको कसलाई याद छैन? सबै लाटो भयो त।
जिरो सट प्रम्प्टिङ भनेको तिमीहरूले नर्मल्ली सोध्छौ नि, "Explain this to me" होइन, "What is this, what is that" भनेर केही पनि नभनिकन सोध्छौ नि। हो, त्यस्तो त्यस्तो खालको प्रम्प्टिङलाई के भन्छ? जिरो सट प्रम्प्टिङ। अनि यसको बेफाइदा के हो भन्दाखेरि, सपोज तिम्रो एउटा इक्जाम्पल होइन, तिमीले आफ्नो साथीलाई 1000 रुपियाँ दियौ, अब मलाई केही हेल्दी खानेकुरा ल्याइदिए भनेर भन्यौ भने, अब त्यो हेल्दी भनेको तिम्रो लागि के हो? फ्रुट्स हो कि भेजिटेबल हो कि होइन, के हो तिम्रो लागि हेल्दी भनेको? यहाँनिर धेरै चिज एज्युम गर्न मिल्छ क्या। अब एआईले पनि एज्युम गरेर एउटा खालको कुनै पिक गरेर त्यसको स्पेसिफिक एन्सर दिन्छ। तिमीलाई भेजिटेबल ल्याइदिएर दिएर अरे यस्तो क्वेसन सोध्यौ भने। अनि यस्तो अब तिमीलाई के मनपर्छ भन्ने थाहा भएन नि। अब त्यही भएर यसमा धेरै एजम्सन्स गर्ने ठाउँ भयो क्या। त्यही भएर यस्तो खालको प्रम्प्ट धेरै जस्तो नलेख्ने होइन। अब वान सट भनेको के हो भन्दा, अब के भन्ने भन्दा एउटा एउटा इक्जाम्पल दिएर बुझाउन खोज्ने क्या। जस्तै के भन्ने भन्दा, हिजो हाम्रो कुरा गर्दाखेरि तैँले मलाई पहिला पहिला ग्रिन एप्पल ल्याइदिन्थेस्, मलाई एकदमै मन परेको थियो त्यो ग्रिन एप्पल भनेर भन्यो यसरी होइन। अब मलाई आज पनि केही ल्याइदिएन त त्यस्तै त्यस्तै खालको खानेकुरा भनेर, केही हेल्दी खानेकुरा ल्याइदिएन भनेर भने अब त्यसलाई थाहा हुन्छ क्या, अब तिमीले फ्रुट तिमीलाई धेरै मन पर्दो रहेछ भनेर। अब सपोज बनाना जस्तो ल्याइदेला, पियर ल्याइदेला होइन। अब त्यो भयो वान सर्ट प्रम्प्टिङ हेर। अनि फ्यु सर्ट भनेको कुनै चिज तिमीलाई एकदमै ल्याङ्ग्वेजमा बुझाउन गाह्रो हुन्छ होइन, ल्याङ्ग्वेजमा कुनै चिज कसैको टोन होइन, सपोज मलाई मनिष हिजो हिजो पढाएको जस्तो टोन एकदमै मन पऱ्यो अरे, तर मैले एक्सप्लेन गर्न सक्दिनँ कि त्यो टोन भनेको के हो भनेर। यदि मैले एक्सप्लेन गर्न सक्दिनँ भने मनिषले बोलेको केही टाइमसम्मको स्क्रिप्टहरू मैले त्यसलाई दिएर होइन, ठ्याक्कै यही टोनमा मलाई एन्सर दिए भनेर दुई तिनवटा इक्जाम्पल दिएर के, जस्तै मनिषले 1 मिनटदेखि 2 मिनटसम्म बोलेको, 3 मिनटदेखि 5 मिनटसम्म बोलेको, यस्तो इक्जाम्पलहरू दिएर अब मलाई यही टोनमा यो क्वेसनको एन्सर दिएन भनेर भन्यो भने, अब त्योसँग दुई तिनवटा इक्जाम्पल हेरेर हामीले बुझाउन नसकेको चिज पनि त्यसले आफूले एक्सट्र्याक्ट गरेर एन्सर दिन सक्ने भयो होइन। त्यो भयो zero shot, one shot, few shot भन्ने। अब चाहिँ अर्को के हुन्छ भन्दा एउटा XML भन्ने हुन्छ। XML भनेको चाहिँ सपोज तिमीहरूले एकदमै ठुलो खालको क्वेसन सोध्न लाग्छौ होइन, तिमीहरूले एउटा प्याराग्राफै दिएर क्वेसन सोध्न लाग्छौ भने चाहिँ अब के गर्ने? एआईलाई के हुन्छ भन्दाखेरि तिम्रो क्वेसन ठ्याक्कै कहाँनिरसँग, कुन प्याराग्राफको कहाँनिर रिलेटेड छ भनेर थाहा पाउन एकदमै गाह्रो हुन्छ के। कुन ठाउँबाट प्याराग्राफ स्टार्ट भयो, कुन ठाउँ चाहिँ तिम्रो क्वेसन हो भनेर एकदमै थाहा पाउन गाह्रो हुन्छ एकदमै ठुलो प्रम्प्ट दियो भने। यो भनेको कस्तो भन्दा तिमी घर गएर जुत्ता पनि एक ठाउँमा राखेछौ, थुपारेछौ, मोजा होइन, सर्ट प्यान्ट एक ठाउँ फ्याँकिदियो भने हाम्रो धेरै जस्तो स्कुल जाने टाइममा मोजा भेटाउन एकदमै गाह्रो हुन्थ्यो नि, त्यस्तै मोजा भेटाउन गाह्रो भयो जस्तो हुन्छ कि यो एआईलाई पनि एकै ठाउँ सबै चिज दियो भने। त्यही भएर तिमीहरूले के गर्छ यस्तो बेलामा भन्दा, तिमीहरूको केही कन्सटेन्ट होइन, यो चिज नगर भनेर केही भन्नु छ भने यस्तोवाला कुनै ट्याग दिएर यसको भित्र लेख्छौ होला रुल्सहरू। अनि मेरो प्याराग्राफ स्ट्याट भनेर होइन, तिमीहरू कुनै एस्से दिन मन लाग्यो भने स्ट्याटभित्र छ है एस्से भनेर यसरी दियौ भने, अब तिमीहरूको एस्सेतिर क्वेसन छ भने यतातिर हेर्छ, रुल्सहरू हेर्नु छ भने यहाँ गएर हेर्छ। यसरी चाहिँ तिमीहरूले फरक फरक यस्तो XML tag भन्छ है, यस्तो यस्तो ट्यागहरूमा सबै फरक फरक इन्फर्मेसनहरू फरक फरक ट्याग बनाएर दियो भने एआईलाई एकदमै सजिलो हुन्छ क्या यस्तो खालको यस्तोबाट एन्सर दिनु। यति हो है बेसिक चाहिँ। अब आज फेरि एक्जाम्पल्सहरू हेरेर मनिषले भन्छन् है त। मनिष, रेडी हो?
हजुर हजुर। ल।
बन्द गरिदिउँ।
हुन्छ, बन्द गरिदिनु। एक मिनट है त, म यहाँ उ गर्छु। आज अलिक जामले गरेर 10 मिनट त्यस्तै भयो कि।
ए ए।
ल, स्क्रिन सेयर। मेरो स्क्रिन सेयर भइरहेछ?
छ।
छ है। ल।
हिजो को कोलाई याद छ होइन, हामीले चाहिँ हिजो ठ्याक्कै एउटा डेमो देखेर फ्लटरको ऊ डेमो चाहिँ हेरेको थियौँ। त्यसपछि चाहिँ हामीले कमन मिस्टेकहरू जुन चाहिँ सिम्पल, अब अघि हाम्रो सरले भने जस्तै वान सट प्रम्प्टिङहरू मात्र गर्ने अथवा जेरो सट प्रम्प्टिङ मात्र गर्दाखेरि चाहिँ खासै राम्रो रिजल्ट आउँदैन भन्ने कुरासँग हिजो हाम्रो कुरा भएको थियो है। ठ्याक्कै टेल मी अबाउट एआई अथवा राइट अबाउट पाइथन मात्र भन्दाखेरि चाहिँ त्यति इफेक्टिभ हुँदैन भन्ने कुरासँग चाहिँ हिजो हाम्रो क्लास भएको थियो। अनि आज चाहिँ एउटा हाम्रो भाइब कोडिङ होइन, हिजो सोधेको थियो, ऊ आएको छ कि छैन आज। जे होस्, आज हामी चाहिँ भाइब कोडिङ गरेर एउटा वेबसाइट बनाएर हेरौँला भन्ने कुरा भएको थियो। आज त्यही नै गरौँ।
आए सर, आए आए।
आइसक्यो हो? ए ल, भेरी गुड है त। ल, आज चाहिँ अब मैले एउटा प्रम्प्ट चाहिँ रेडी गरेर राखेको छु। यसलाई हामी ब्रेकडाउन गरौँ पहिला सबै नै होइन, त्यसपछि चाहिँ नि हामीले एउटा टक्क भाइब कोडिङ गरेर बनाउँ है त। सबैले नै म सँगसँगै गर्ने भए पनि गर्दा हुन्छ, म यो प्रम्प्ट पनि पठाइदिन्छु च्याटमै है। ल, पहिला चाहिँ हामी प्रम्प्टलाई हेरौँ अनि यसलाई ब्रेकडाउन गरौँ है त। यसमा तिमीलाई युजफुल हुने टर्महरू चाहिँ लेखेर राख, किनभने अरू बेला नि प्रम्प्ट दिँदाखेरि चाहिँ सजिलो हुन्छ है। ल, नयाँ देखिरहेको छ यहाँ नोटप्याड? कसैले भन त, देखिएको छ कि छैन?
छ, देखिरहेको छ।
देखिरहेको छ है। ल ल, मैले चाहिँ एउटा प्रम्प्ट तयार गरेको छु सिम्पल। जस्तै अब हामीले अहिले एआई नै पढिरहेको छौँ नि त, भनेपछि एउटा एआई ट्रेनिङ इन्स्टिट्युट लाइक चाहिँ एउटा वेबसाइट बनाउन ट्राई गरौँ आज है। ल, फर्स्टदेखि यसो एकचोटि प्रम्प्ट चाहिँ सबै पढौँ। जस्तै फर्स्टमा के भनेको छु भन्दाखेरि, "You're an award winning UI UX designer, senior front end developer, brand designer and product manager. Your task is to design and build a premium, modern, responsive landing page for an AI training institute called AI Academy" है। अब यसमा मैले एउटा यसले चाहिँ अझ राम्रो दियोस् भनेर चाहिँ मैले ठुल्ठुलो जुन जुन ब्रान्डहरू हुन्छ तिनीहरूको चाहिँ नामहरू यसलाई भनिदिइरहेको छु क्या। The website should feel like it was design by Apple, Stripe, Linear, Notion and OpenAI होइन, सबै नै दिएको छु। अब तिमीले आफूलाई मन परेको अरू कुनै वेब कम्पनीको अथवा उसको यहाँ लेख्न सक्छौ है। अब अब्जेक्टिभ, यो चाहिँ फुल्ली एउटा वेल डिफाइन्ड प्रोम्प्ट हो। जस्तै यहाँ तिमीले हेऱ्यौ भने अब the purpose of this website is to convert visitors into students. The design should look modern, premium, trustworthy, clean and highly interactive होइन। अब एभोइड जेनेरिक टेम्प्लेट्स। जस्तै तिमीले नर्मली हेर्दाखेरि चाहिँ एआईले बनाएको वेबसाइटहरू ठ्याक्क चिनिन्छ क्या, किनभने त्यसमा चाहिँ तिम्रो एभोइड गर्नुपर्ने कुराहरू के के हुनसक्छ त, त्यो कुरा चाहिँ पहिले लेखेर प्रम्प्ट दिएको हुँदैन, डाइरेक्टली बनाऊ भनेर दिएको हुन्छ। उसले चाहिँ आफ्नो जुन प्याटर्न छ एआईले बनाउने वेबसाइटको, त्यही प्याटर्नमा दिइरहेको हुन्छ। तिमीले याद गरेको छ कि छैनौ, पछाडिपट्टि त्यो गोलो सर्कल जस्तो यसो अलिअलि टक्क टक्क उडिरहेको जस्तो अथवा पछाडि पछाडि चाहिँ विभिन्न सानो सानो पार्टिकल्सहरू चाहिँ भइरहेको हो, त्यस्तो खालको। अनि मेनली चाहिँ ड्यासहरू होइन, ड्यासहरू टक्कै युज हुन्छ त्यो टेक्स्टहरूमा चाहिँ ड्यासहरू देखिरहेको हो, त्यो सबै देखियो भने चाहिँ त्यो एआईले हो भनेर चाहिँ बुझ्न सकिन्छ है। अब do not create a simple bootstrap looking website अनि प्रोफेसनल डिजाइन भनेको छ। अब मेन टार्गेट अडियन्स है। अब हामीले त एआई बेस्ड बनाउन लगाएको भनेपछि आइटीको होइन, plus two graduates, BCA students, BIT students, software developers, job seeker र वर्किङ पर्सन प्रोफेसनल्स, अरू पनि तिमीले थप्न पायौ। अझ अझ राम्रो भनेको यो है, तिमीले नर्मल्ली एआईलाई नै बनाउन दियो भने उसले जुन पनि कलर चुज गर्न सक्छ है। मेनली जस्तो चाहिँ उसले ब्लू अथवा त्यसै टाइपको चाहिँ कलरहरू दिइरहेको हुन्छ। त्यसमा तिमीले कलर प्यालेट आफ्नै एउटा प्राइमरी यसरी दिन पायौ है। यो भनेको चाहिँ ह्यास कोड हो। तिमीले सिम्पल कुनै पनि कलरको चाहिँ ह्यास कोड यहीँ गएर चाहिँ सर्च गर्न मिलिहाल्छ। जस्तै यहाँ गएर अब मैले यो दिएको छु। अनि टाइपोग्राफी है, अब तिम्रो कस्तो देखिनु पऱ्यो त होइन, यहाँ चाहिँ तिमीले अब फन्टहरू अथवा कस्तो डिजाइन हुनु पऱ्यो त्यो चाहिँ दिन पायो आफूले रिफरेन्स। मैले चाहिँ मोडर्न हुनु पऱ्यो, लार्ज बोल्ड हेडिङहरू हुनु पऱ्यो, इफ स्पेसिङहरू चाहिँ टक्क अलिक भिजिबल हुनु पऱ्यो, अनि कार्डहरू हुन्छ जुन त्यो चाहिँ राउन्डेड। अनि यो ग्लासमोर्फिजम अनि को कोलाई थाहा छ यो वर्ड थाहा छ कसैलाई? यो भनेको के हो? शुभ त आएको रहेनछ। हाम्रो आदित्यलाई थाहा छ ग्लास मोर्फिजम भनेको के हो?
छैन सर।
थाहा छ भने कि थाहा छैन भने आदित्य?
छैन, छैन।
छैन है। हो, ल, यस्तो चाहिँ ठ्याक्कै तिमीलाई जे जे वर्ड थाहा छैन नि यहाँ, त्यो चाहिँ टिपेर राखिहाल क्या, किनभने तिमीहरूले पछि पछि गएर पनि एआईलाई नै प्रम्प्ट दिएर केही काम गर्न लगायो भने पनि यस्तो वर्डहरूले धेरै कुरा फरक पार्छ है। ग्लासमोर्फिजम भनेको चाहिँ सिम्पल तिम्रो पछाडिको ब्याकग्राउन्ड लाई पनि देखिने क्या, अगाडि ट्रान्सप्यारेन्सी जस्तो। तिम्रो ग्लास कस्तो हुन्छ होइन, तिमीले ग्लास पछाडि राख्यो भने अलिक ब्लरी टाइपको देखिएला, तर पछाडि कुरा देखिन्छ नि त। हो, त्यो चाहिँ ग्लास मोर्फिजम भन्छ। यसैलाई मैले यहाँ कपी गरेर तिमीलाई म टक्कै यहाँ सर्च गरेर देखाइदिएँ भने हेर है त, यो तिम्रो आइफोनमा चाहिँ अस्ति भर्खर धेरै भएको छैन, आइफोनमा नि सपोर्ट गर्ने हिसाबले एप्पलले पनि ल्याएको थियो ग्लास मोर्फिजम फिचरहरू चाहिँ। जस्तै युआई चाहिँ हेर है त, यस्तो कुराहरू टिपेर राख ल, यस्तो देखिने खालको क्या डिजाइन, जुन चाहिँ तिम्रो अलिक ब्लरी टाइपको हुन्छ नि यहाँ चाहिँ होइन, पछाडिको पनि देखिन्छ तर ब्लरी टाइपको देखिन्छ, ट्रान्सप्यारेन्ट हुन्छ क्या होइन, ग्लास जसरी। बुझ्यो ग्लास मोर्फिजम भनेको के रहेछ, कस्तो युआई रहेछ?
त्यो ट्रान्सप्यारेन्ट जस्तो देखिने भन्नुभयो।
हजुर हजुर, यहाँ ठ्याक्कै देखिरहेको छु नि तिमीले, यहाँ मैले सर्च गरेर होइन, हरेक युआईको नि आफ्नो डिजाइन हुन्छ क्या, जसले युआई युएक्स गरिरहेको छ उसलाई थाहा हुन्छ यस्तो कुरा चाहिँ होइन, किनभने आफ्नो वे हुन्छ।
हजुर।
त्यसमध्येको चाहिँ एउटा ग्लास मोर्फिजम भन्छ क्या। तिमीले यहाँ हेऱ्यौ भने यहाँ तिनवटा दिइरहेछ नि, न्यु मोर्फिजम अथवा यहाँ अब क्युब मोर्फिजम अथवा ग्लास मोर्फिजम भनेर, यो सबै एउटा युआईको चाहिँ टाइप हो है। अब तिमीलाई यस्तो युआईको टाइप आफूलाई राम्ररी थाहा छ भने चाहिँ भाइब कोडिङ गर्न अथवा प्रोम्प्ट दिनलाई बबाल सजिलो हुन्छ है, किनभने उसले एआईले त जस्तो पनि बनाइदिन सक्छ नि त, तर तिमीले एउटा आफैले दियो भने चाहिँ उसले त्यही अनुसार बनाउँछ है। ल यसलाई टिपेर राख। अनि अब सबटल एनिमेसन भनेको सिम्पल सिम्पल एनिमेसनहरू देखाऊ भनेको छु। अनि वेबसाइट स्ट्रक्चर है, एउटा सिम्पल अब हिरो सेक्सन, अब यो हिरो सेक्सन भनेको चाहिँ तिमीले जुन वेबसाइट अन गर्दाखेरि माथिपट्टि देखिन्छ नि, अगाडिको ब्यानर टाइप, अगाडिको त्यो सेक्सन, त्यसलाई चाहिँ हिरो सेक्सन भनिन्छ। अनि लार्ज हेडिङ, अब त्यहाँ के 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 कुराहरू चाहिँ यसो लेखिनु पऱ्यो भन्ने कुरा। अब स्ट्रङ सिटिए भनेको छु होइन, कल टु एक्सन, तिम्रो जोइन now अथवा कल now, यस्तो यस्तो कुराहरूलाई चाहिँ सिटिए भन्छ है। मैले जुन जुन भनिरहेको छु नि यो कुराहरू तिमीलाई युनिक छ भने चाहिँ लेखेर राखिहाल्ने ल, यो कुराहरू चाहिँ सिटिए भन्छ है, कल टु एक्सन भन्छ। अनि एनिमेटेड एआई इलिस्ट्रेसन हुनु पऱ्यो त्यहाँ कुरामा। अब कोर्स ओभरभ्यू, अब कार्डहरू बनाउँदाखेरि चाहिँ त्यो हाम्रो जुन एआई वेबसाइट छ त्यहाँ चाहिँ के के हुनु पऱ्यो भन्दाखेरि हामी त स्टुडेन्टको लागि चाहिँ कोर्सको लागि बनाउनु लाग्यो भनेपछि prompt engineering, generative AI, AI agents, agentic AI, यो सबै कुरा चाहिँ त्यहाँ हुनु पऱ्यो भनेको छ। अब यहीँ यसमा पनि तिमीलाई अब नथाहा भएको टर्महरू आइसक्यो क्या। जस्तै अब यो हाम्रो पढाइ पनि हुन्छ, हाम्रो अङ्कित सरले पढाउनुहुन्छ आरएजी पछि होइन, एमसिबीको बारेमा पनि पढाउनुहुन्छ, यो कुराहरू पढाउनुहुन्छ। अहिले पनि यो टिपेर चाहिँ राख है, जेनेरेटिभ एआई यो सबै कोर्सहरू चाहिँ इन्क्लुड गर भनेको छु। अनि why choose अस एउटा टक्क त्यो सेक्सन चाहिँ राख भनेको छु मैले है। अब कहिले कस्तो बनाउँछ अहिले देखाउँला। अनि करियरको कुराहरू अनि एफएक्यू होइन, फ्रिक्वेन्टली आस्क्ड क्वेसनहरू पनि कभर गर भनेर, त्यसपछि कन्ट्याक्ट अनि लास्टमा हुन्छ फुटर। तिमीलाई थाहा नै होला एउटा नर्मल वेबसाइटमा के के हुन्छ त, माथिपट्टि एउटा यसो न्याप बार हुन्छ, त्यसमा बिचमा एउटा हिरो सेक्सन भयो, अनि मुनि मुनि कुराहरू अब अबाउट अस अथवा आफूले बेच्ने के कोर्स हो अथवा के हो खास होइन, त्यो कुरा बिचमा लेखिन्छ। अनि टक्क एफएक्यू, कन्ट्याक्ट अस र लास्टमा हुन्छ फुटर। यो चाहिँ एउटा सिङ्गल पेज वेबसाइट भयो होइन। अब फिचरहरू के के राख्ने त हो, अब एउटा रेस्पोन्सिभ हुनु परिहाल्यो, किनभने मोबाइलमा हेर्दाखेरि र तिम्रो कम्प्युटरमा हेर्दाखेरि त्यो त दुइटैमा राम्रो देखिनु पऱ्यो नि त। अब कम्प्युटरमा चाहिँ राम्रो देखिरहेछ, अब कसैले मोबाइलमा हेर्दाखेरि चाहिँ न्यापबार कता उडिरहेछ, कुनै कुरा कता उडिरहेछ, त्यस्तो देख्यो भने त राम्रो भएन। त्यसको लागि रेस्पोन्सिभ हुनु पऱ्यो, यो कुरा चाहिँ लेखेर दिनु पऱ्यो सकेसम्म एआईलाई दिँदाखेरि। अनि डार्क मोड टगल हुनु पऱ्यो, स्मुथ स्क्रोलिङ हुनु पऱ्यो। अनि होभर इफेक्ट भन्दाखेरि कुनै कुरालाई यसरी हामीले माउस लगेर छुँदाखेरि चाहिँ त्यहाँ होभरको केही एउटा इफेक्ट देखिनु पऱ्यो। एनिमेटेड कार्डहरू होइन, लोडिङ एनिमेसन हो, यो सबै कुरा चाहिँ राख भनेर बेला मैले लेखेको छु है। अब कपी राइटिङ भन्दाखेरि चाहिँ त्यहाँ तिम्रो नर्मल्ली एआईले मैले अघि भने जस्तै हामीले यदि बेला यस्तो लेख भनेर भनेन भने चाहिँ उसले नर्मल्ली ठ्याक्कै एआईले लेखा हो भनेर जस्तो देखिन्छ क्या। त्यही भएर एउटा simple generate premium marketing copy होइन, मार्केटिङको टक्क एउटा टेक्स्टहरू त्यस्तै अनुसार राख। अनि एभोइड जेनेरिक सेन्टेन्स होइन, नर्मल त्यो एआईले युज गर्ने यस्तो जेनेरिक सेन्टेन्सहरू युज नगर। अनि राइट पर्सुएसिभ हेडिङ अनि जेनेरेट सिटिए बटन होइन, जुन जोइन अस हुनसक्छ कि अथवा जे पनि हुनसक्छ है, त्यो चाहिँ एउटा सिटिए कल टु एक्सनवाला। अनि एसइओ, अब एउटा वेबसाइट फुल फेज वेबसाइट भनेको कस्तो हुन्छ नर्मल्ली, तिमीले अब एउटा वेबसाइट बनाऊ भनेर मैले तिमीलाई डाइरेक्टली भन्यो भने तिमीले सिम्पल त्यहाँ अलिअलि प्रोम्प्ट लेख्छौ, बनाइदिन्छ त्यसले वेबसाइट। तर मेन वेबसाइटमा चाहिँ एसइओ भन्ने कुरा हुनैपर्छ है। एसइओ भनेको चाहिँ कसलाई थाहा छ, थाहा होला प्रायःलाई ल, भन त, कसैलाई थाहा छ एसइओको full form?
Search engine optimisation होइन?
भेरी गुड है, भेरी गुड। एसइओको काम के हो ल तिमी नै भनिदेऊ, यसको काम खास के हो?
यसको वेब एड्रेससँग रिलेटेड होला।
एसइओ भनेको चाहिँ मेनली अब तिमीले चाहिँ गुगलमा गएर सर्च गर्छौ नि वेबसाइटलाई होइन, तिमीले सर्च गर्दाखेरि फर्स्टमा कुनै फर्स्टमा देखाउँछ, कुनै सेकेन्डमा देखाउँछ, कुनै थर्डमा देखाउँछ होइन। भनेपछि सर्च
सर्च गर्दाखेरि टपमा आउने ऱ्याङ्क नै एसइओ अप्टिमाइजेसन हो।
हो है। एसइओ अप्टिमाइजेसन भनेको चाहिँ कुनै कुरा हामीले वेबसाइट बनाएको छौँ अथवा केही कुरा हालेको छौँ भने चाहिँ त्यसलाई सर्च गर्दाखेरि चाहिँ त्यो कुन ऱ्याङ्किङमा आइरहेको छ त होइन। हामीले सकेसम्म फर्स्टमा कुन आइरहेको छ, सेकेन्डमा कुन आइरहेको छ, हामीले अप्टिमाइज गर्ने आफ्नो वेबसाइटलाई। किनभने तिमीले पछि गएर कतै वेब डेभलपर भएर काम गर्यौ भने अब एउटा एसइओ एक्सपर्ट त छुट्टै हुन्छ हुन्छ, तर तिम्रो पनि त कर्तव्य हुन्छ कि तिमीले वेबसाइटमा चाहिँ एसइओको लागि चाहिने कुराहरू इन्क्लुड गरेको छ कि छैनौ होइन। तिम्रो त्यो मेटा टाइटल जुन तिमीले कसैले 12मा पनि काम गरेको थियौ भने तिमीले जब एचटिएमएलको यसो अलिकति लेख्छौ त्यहाँ तिम्रो माथिपट्टि नै है, बडीभन्दा माथि नै तिम्रो त्यहाँ एउटा मेटा टाइटल मेटा डिस्क्रिप्सनहरू लेख्न मिल्छ है। अब त्यो तिमीहरूलाई खासै त्यस बेला इम्पोर्टेन्ट लागेको थिएन भने, तर खास एसइओको लागि मेन चाहिँ यो कुरा चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ। तिमीले अहिले यहाँ झ्याट्ट गएर कुनै कुरा सर्च गर, सर्च गर्दाखेरि जस्तै मैले यहाँ गएर फेसबुक सर्च गरेँ, मेरो सिधै ऊ पनि भयो होला है, .com लेखा भएर। ल जस्तै तिम्रो उयो आइरहेछ नि, यहाँ देखिरहेछ सबैले, यति देखिरहेछ है। यो सबै यो यति देखिरहेको काम चाहिँ खास यो मेटाले गरे हो क्या। तिमीले जुन यहाँ लेखिरहेछौ नि यो मेटा टाइटल मेटा डिस्क्रिप्सन लेख्छौ तिमीले कोडिङमा, अब त्यो वेब डेभलपमेन्ट क्लास भएको भए मजाले देखाइदिन्थ्यो अहिले, तर पनि नर्मल्ली तिम्रो माथिपट्टि चाहिँ हेडिङहरू लेख्दाखेरि चाहिँ टाइटल लेख्ने भन्दा माथिपट्टि मेटा टाइटल मेटा डिस्क्रिप्सनहरू लेखिन्छ है। त्यो चाहिँ एसइओको लागि धेरै बेनिफिसियल हुन्छ, त्यही भएर कहिले पनि त्यो चाहिँ नछुटाउने अब कोड गरिरहेछ भने। अनि ओजी ट्याग भनेको छ है, तिमीहरूलाई वेबको पनि अलिअलि मैले त्यो ओभरभ्यू दिइरहेको छु, यो टिपेर राख। ओजी भनेको चाहिँ ओपन ग्राफ भन्छ है। ओजी भनेको त्यो पुरा त्यो हामीले भने जस्तो ओजी होइन है, ओजी भनेको ओपन ग्राफ। अब यो भनेको चाहिँ के हो भन्दाखेरि तिमीले नर्मल्ली दराज अथवा कुनै पनि वेबसाइटमा गएर अथवा एपमा गएर त्यहाँबाट तिमीले कुनै पनि प्रोडक्ट सेयर गर्यौ भने फेसबुकमा सेयर गर्दाखेरि याद गरेको छौ ठ्याक्कै त्यो प्रोडक्टको इमेज पनि आउँछ। तिमीले जस्तै अहिले जुत्ता सेयर गरिरहेको छौ भने टक्क फेसबुकमा सेयर हुँदाखेरि त्यो जुत्ताको फोटो देखिन्छ, अनि त्यसको नाम देखिन्छ, अनि टक्क त्यसको डिस्क्रिप्सन अथवा प्राइस देखिन्छ फेसबुकमा सेयर गर्दा अथवा इन्स्टाग्राममा सेयर गर्दा होइन। अब तिमीले यदि यो ओजी ट्याग सेटअप गरेको छैन भने चाहिँ के हुन्छ भन्दा तिमीले कुनै पनि वेबसाइटको भित्रको ब्लग अथवा कुनै कुरा चाहिँ सेयर गर्यो भने चाहिँ तिम्रो वेबसाइटको लोगो अनि तिम्रो वेबसाइटको नाम आउँछ क्या। तिमीले जुत्तै सेयर गरे पनि त्यही देखाउने हो, तिम्रो वेबसाइटको लोगो र नाम, त्योभन्दा बढी केही पनि देखाउँदैन। त्यो त राम्रो भएन नि त। तिम्रो एउटा इकमर्स साइट छ, तिमीले लुगा बेच्छौ अनि त तिमीले लुगा सेयर गर्छौ भने त लुगा देखिनु पऱ्यो नि त अरूलाई त होइन। त्यसको लागि चाहिँ ओजी युज हुन्छ, ओपन ग्राफ भन्छ। यो चाहिँ फेसबुक अथवा सबैको ट्विटरले पनि आफ्नो दिएको हुन्छ, यो सबै हुन्छ, लेखेर राख्दा हुन्छ है कसैलाई वेबमा इन्ट्रेस्ट छ भने। अनि स्ट्रक्चर्ड हेडिङ हायरार्की भनेको छु, यो चाहिँ तिम्रो एसइओको लागि जुन चाहिने कुराहरू चाहिँ यति नै अहिलेलाई चाहिँ इन्क्लुड गर भनेको छु है। अब पर्फर्मेन्स मैले हरेकलाई हेरिरहेको छ कि छैनौ, यहाँ फेज फेज भनेर बनाएर दिएको छु क्या। एउटा अब्जेक्टिभ भनेर दिएको छु, एउटा टार्गेट अडियन्स, एउटा कलर प्यालेट, एउटा टाइपोग्राफी, अनि त्यसपछि वेबसाइट स्ट्रक्चर, अनि त्यसपछि फिचर। अब कपी राइटिङ भयो, एसइओ भयो, अब हाम्रो पर्फर्मेन्समा दिइरहेको छु। फास्ट, अप्टिमाइज, एसेसिबल र एसइओ फ्रेन्डली हुनै पर्यो, किनभने वेबसाइट यदि बनाउनु मात्र ठुलो कुरा होइन, देखिनु पर्यो मान्छेलाई है। अब आउटपुट मैले हिजो पनि भनेको थिएँ, हाम्रो 5वटा रुल। एउटा भनेको चाहिँ तिमीले जहिले पनि रोल असाइन गर्नु पर्यो होइन, तिम्रो त्यसलाई कुनै पनि कन्सटेन्ट अथवा के गर्ने भनेर त्यो दिनु पर्यो, कन्टेक्स्ट दिनु पर्यो, तिमीले त्यसलाई कुन फर्ममा दिने त होइन, त्यो आउटपुट पनि दिनु पर्यो भन्ने कुरा भनेको थिएँ। त्यही फर्मेटमा चाहिँ यो बेस छ। अब output, generate the complete project, think carefully before generating, maintain consistency across all section. किनभने तिम्रो माथिको होम सेक्सन चाहिँ पुरै एउटा कलरको बबाल छ अरे मानौ, मुनि गएर पुरा त्यो डिफ्रेन्ट युआई नै डिफ्रेन्ट भयो, त्यो त रमाइलो भएन नि त। त्यो त आधी भाग चाहिँ कहाँबाट कपी गरेर आधी भाग चाहिँ कहाँबाट कपी गरेर ल्याए जस्तो भयो है। त्यही भएर मैले यसलाई पहिल्यै भनिदिइहालेँ, किन रिस्क लिने होइन, त्यही भएर। अब make every section visually different होइन, टक्क सेक्सन सेक्सन वाइज चाहिँ अलिकति फरक चाहिँ देखियोस् त्यसको अनुसार चाहिँ। अनि do not repeat layouts, र लास्टमा चाहिँ final result should look like a Premium AI startup website instead of a student project होइन, प्रोफेसनल देखिनु पऱ्यो भनेको छु। ल यसलाई मैले अब सिम्पल कपी गर्छु। अनि ल म पहिला मैले देखाउनुभन्दा पहिला सोध्छु तिमीहरूलाई कुन कुन थाहा छ, जस्तै वेबसाइट बनाउने चाहिँ कुनै भाइब कोडिङ टुलहरू को कोले कुन कुन युज गरेको छ, त्यो च्याट जिपिटीहरू भने होइन है, तिनीहरू त एउटा एआई मोडल छुट्टै भइहाल्यो। स्पेसिफिक वेबसाइटको लागि चाहिँ कुनै युज गरेको छौ वेबसाइट बनाउन?
मैले त वेबसाइटै बनाएको छैन अहिलेसम्म।
भेरी गुड, ल आज झन् रमाइलो हुनेवाला छ। अनि अरूलाई थाहा छ कुनै?
एउटा साथीले भिएस कोड भन्यो।
कुन साथीले के भन्यो?
जल भुर्तेल भिएस कोड भन्यो।
के भन्यो रे? ए भिएस कोड।
भिएस कोड।
भिएस कोड भने त आइडी हो है, त्यो चाहिँ तिम्रो कुनै पनि कोड लेख्ने ठाउँ हो। त्यो चाहिँ हामीले अहिले कोड लेख्न सिकिरहेको होइन है, अहिले चाहिँ हामीले विथआउट coding.
रियाक्ट sir, React.
कुन चाहिँ के भन्दै थियो भर्खर कसले, भन त भन त।
रियाक्टर।
रियाक्टन कि रियाक्ट के भन्न खोजेको?
विदाउट कोडिङ भन्नुभएको सर।
हो, विथआउट कोडिङ। हामीले अहिले भाइब कोडिङ गर्नु। भाइब कोडिङ भनेको कसलाई थाहा छ? ल पहिला मिनिङबाटै जाउँ, किन सिधै जानु। ल भाइब कोडिङ भनेको के हो?
भाइब कोडिङ भनेको त्यही एआईदेखि त्यो प्रोम्प्टहरू त्यो बनाएर त्यसको त्यो छापिदिने सिधै थियो क्या।
भाइब कोडिङ भनेको चाहिँ जस्तै तिम्रो भाइब भनेको के हो त, पुरै भाइब लिएर क्या तिम्रो पहिला पहिला चाहिँ अब कन्सन्ट्रेट भएर मस्त कोडहरू लेखिन्थ्यो नि त। अब अहिले चाहिँ पुरै भाइब लिएर पुरा अरूलाई नै टक्क आफ्नो असिस्टेन्ट राखेर हुन्छ नि, एआईलाई पुरै आफ्नो इन्टर्न जसरी ट्रिट गरेर उसले मजाले बनाएर दिन्छ, आफूले यसो हेर्ने, आफूलाई थप अलिअलि चेन्ज गर्नु पर्छ भने आफूले पनि अलिअलि चेन्ज गर्ने, जे होस् एआईसँग कोल्याब गरेर काम गर्ने होइन, भाइब लिएर, त्यसलाई चाहिँ भाइब कोडिङ भने हो। भनेपछि सिम्पल, अब मैले चाहिँ सिधै नै तिमीले भाइब कोडिङ भनेर एआई च्याट जिपिटीहरू नि गर्न मिल्थ्यो है, तर म चाहिँ सिधै नै वेबसाइट नै बनाउने टुलमा जाँदैछु है। अब तिमीहरूले यो लभेबलको कुरा थाहा छ, अब चाहिँ थाहा छ कि छैन?
लभेबल सुनेको थिएँ है।
सुनेको चाहिँ थियो, युज गरेको थियो कि थिएन?
थिएन, एउटा साथीको मोबाइलमा देखाएको थिएँ मैले।
हो है, लभेबल भन्ने छ। अनि अर्को भनेको चाहिँ यो टिपेर राख है, टिपेर राख, तिमीहरूलाई बवाल काम लाग्छ।
ब्ल्याक बक्स।
मैले अहिलेसम्म जे जे भनेँ नि त्यो ओजिएको कुराहरू, अनि त्यहाँ तिम्रो सिट हरेक ग्लासमोर्फिजम अथवा सिटिओ होइन, त्यो कुराहरू थियो नि, त्यो चाहिँ टिपेर राख, बवाल युजफुल हुन्छ। अब अर्को छ भिओ।
ब्ल्याक बक्स
ब्ल्याक बक्स भनेको कसले भनेको ब्ल्याक बक्स?
एउटा साथीले भने।
ए ब्ल्याक बक्स भनेको पनि एआई हो। त्यो चाहिँ तिम्रो अब भिएस कोडहरूमा पनि तिमीले एजेन्टिक एआईको रूपमा चाहिँ युज गर्न मिल्यो त्यसलाई। जस्तै तिमीले ट्याक्क आफ्नै भिएस कोडमै राख्ने अनि मजाले आफूले कोड गर्दै गर्दाखेरि उसले चाहिँ डाइरेक्टली तिम्रो चाहिँ कोडलाई एक्सेस गर्न पाउँछ क्या। यहाँ चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सिधै हामीले कपी पेस्ट गरिदिन्छौँ, उसले वेबसाइट बनाइदिन्छ। तिमीलाई भिएस कोडमा राख्नु पऱ्यो भने चाहिँ यहाँबाट तिमीले एक्सपोर्ट गरेर लग्नु पऱ्यो भिएस कोडमा। तर त्यो तिमीले भनेको अहिले ब्ल्याक बक्सहरू अथवा कर्सरमा भएको कुराहरू, एन्टिग्राभिटीमा भएको कुराहरू होइन, त्यो कुराहरू भने चाहिँ डाइरेक्टली कोडिङ गर्दै जान्छौँ। त्यही कोडिङ गर्दै जाँदा त्यो फाइल स्ट्रक्चर सबै नै त्यसले नै एक्सेस गर्छ। अनि त्यसैले फाइल डाइरेक्टली फाइल पनि एड गर्छ, कोड पनि एड गर्छ, सबै त्यसले नै गरिदिन्छ भिएस कोडभित्रै है। अहिले चाहिँ हामीले वेबमा गर्न खोजिरहेको छौँ, भिएस कोडहरूमा होइन। ल यहाँ अब अरूले पनि सँगसँगै गर्ने भए चाहिँ सँगसँगै गर्नु पर्दैन, तर जो सर्च चाहिँ गर अनि लगइन गर। मैले पनि लगइन गरिहालेँ। अनि अर्को चाहिँ भिओ भन्ने छ। ल यो भर्सेलको हो होइन, यो पनि बवाल छ। जस्तै तिमीले वेबसाइट बनाइहाल्यौ भने अब मेन प्रब्लम मान्छेलाई के हुन्छ भन्दाखेरि इनिसियली वेबसाइट त बनायो, तर कसरी डिप्लोय गर्ने, प्रोडक्सनमा कसरी हाल्ने, साथीहरूलाई सेयर गर्नु पर्ला नि त होइन, मैले यस्तो बनाएँ हेर भनेर हो, त्यो कसरी सेयर गर्ने त भन्दाखेरि त्यो गाह्रो हुन्छ। अब भर्सेल अथवा यो लभेबलले चाहिँ के हेल्प गर्छ भने तिमीलाई विथआउट एनी कस्ट है, इनिसियलीको लागि विथआउट एनी कस्ट सिधै प्रोडक्सनमा पनि डिप्लोय गर्न दिन्छ। अनि तिमीले चाहिँ साथीहरूलाई सेयर पनि गर्न पायौ, उसले डाइरेक्टली सर्च गरेर टक्कै हेर्न मिल्छ यहाँ बनाएको वेबसाइटहरू है। इजी भयो, यसले नै बनाइदियो, यसैले फेरि तिम्रो के गरिदियो, डिप्लोय पनि गरिदियो है। ल भिओ पनि छ। अब तिमीले चाहिँ यो दुइटामा जुन पनि युज गर्न पायो। अब तिमीले यहाँ हेऱ्यौ भने मान्छेहरूले विभिन्न बनाएर राख्दैछ है, तिमीले यही टेम्प्लेट पनि युज गर्न पायो। ल अब हामी चाहिँ भिओ लभेबल युज गर्छौँ, यसको युआई अलिक राम्रो हुन्छ भिओ भन्दा। भिओ अथवा भिजेरो जे भने नि भयो। यसलाई चाहिँ लगइन गरौँ। मेरो लगइनै थियो त।
सर, त्यो कोडलाई नि यो च्याटमा पेस्ट गरिदिनु न।
ए कुन प्रोम्प्टलाई? ओके है त।
हजुर, त्यो प्रोम्प्टलाई।
ओके है त। यता कता छ एक्सेस भन्दा यहाँ रहेछ होइन।
ल।
तर यो प्रो फ्री होस्ट भन्ने नि हुन्छ होइन, तर डोमेन किन्नुपर्छ होला।
के चाहिँ?
Pro free host.
Pro free host भनेको के भने तिमीले?
हजुर, त्यही त्यो सायद डोमेन किनेर पैसाबाट गर्नुपर्छ होला।
ए यस्तो जस्तै तिम्रो चाहिँ यिनीहरूले तिमीले आफ्नै डोमेन चाहियो भने चाहिँ तिमीले किन्नु परिहाल्यो होइन।
कता कता।
तर भर्सेल र लभेबलले चाहिँ के गर्छ भने उनीहरूको त आफ्नै एउटा डोमेन छ नि त।
हजुर।
लभेबल भनेकै उनीहरूको डोमेन हो, भर्सेल भनेकै उनीहरूको आफ्नो डोमेन हो होइन। उनीहरूले चाहिँ त्यसैमा सब डोमेन, सब डोमेन मतलब के हो भन्दा तिम्रो नाम अगाडि राखिदिन्छ, पछाडि .lovable.com अथवा पछाडि .vercel.com भनेर फ्रीमा युज गर्न दिन्छ क्या। जे होस् पछाडि चाहिँ उनीहरूले आफ्नो चाहिँ राखिदिन्छ क्या, बुझ्यौ? तिमीले आफ्नै किनेर अब गर्न चाहिँ मिल्यो होइन। अब आफ्नै किन्यो भने चाहिँ तिम्रो पछाडि केही पनि आएन, त्यो डट लभेबल सभेबल सिधै नै के भयो, krishna.com होइन, krishna.com.np यसरी आयो।
हजुर।
है।
ए।
बुझ्यौ? ल।
बुझ्यो सर।
यो यसरी सोध्दै गर्ने है। ल टक्क यो किनभने टपिक रमाइलो टपिक छ, मजाले सोध्दै अहिले झन् रमाइलो हुन्छ त्यसले बनाउन थालेपछि। मैले यहाँ सबै पेस्ट गरिदिनु लाग्यो, 1000भन्दा माथि नमिल्दो रहेछ यो, फेरि 2000भन्दा बढी नै भएछ है। म डिस्कर्डमा पठाइदिन्छु है त। ओके।
हस् सर।
ल यहाँ लगइन भइसक्यो मेरो। ल, कि भएन, किन भएन? ल यसलाई लगइन गरिहालौँ। ल भयो है। ल यसलाई मैले यता राखिदिउँ। मेरोमा यो तिमीहरूले यो पार्टिसिपेन्ट्स भन्ने पनि देखिरहेको छ हो कि छैन?
पार्टिसिपेन्ट्स
भन्ने छैन है देखेको यो जुमको?
छैन।
ए ल मेरोमा देखाइरहेको थियो अनि त्यही भएर। ल यस्तो यस्तो एउटा इन्टरफेस आउँछ, तिमीहरूले पनि लगइन गर्यो भने होइन, टक्क एउटा यस्तो इन्टरफेस आउँछ। जस्तै तिमीले रिसेन्टली बनाएको यता देखाउँछ है। मैले पनि प्रायः जसो वेबको रिलेटेड ड्यासबोर्डहरू बनाउनु पर्यो, जस्तै अहिले त अब युआईहरू अलिअलि बनाउनु पऱ्यो भने चाहिँ म यहीँबाट बनाएर अनि आफ्नो कोडमा लगेर नि म चेन्जेसहरू गरिरहेको हुन्छु होइन। जस्तै तिम्रो यहाँ हेऱ्यो भने नर्मल्ली अब अहिले नयाँ पनि बनाउँला, यहाँ के के थियो होइन बनाएको। रिसेन्टली मैले अब आफ्नो अरू अरू वेबसाइटहरू पनि क्लाइन्टहरूको पनि मैले नर्मली यताबाट नै उ गरिरहेको हुन्छु होइन। यो चाहिँ मैले यो चाहिँ एउटा सिम्पल फोटोग्राफीको लागि बनाएको थिएँ, तर यो चेन्जेस गर्नु परेको थियो धेरै नै। यो चाहिँ सिम्पल तिम्रो केही पनि थिएन, जे होस् यति नै एउटा प्रोम्पटले हो है। फेरि यसमा मैले थप केही पनि दिइनँ, यति एउटा प्रोम्पट दिएर यसले बनाइदिइहालेको थियो यति होइन। अब अहिले हामीले गर्ने चाहिँ हेरौँ यसले योभन्दा राम्रो दिन्छ है। यसलाई मैले दिएँ अब प्रम्प्ट यति हो, केही गर्नु पर्दैन क्या। कति सजिलो भएको छ अहिले वेबसाइट बनाउन हेर होइन। सिम्पल प्रम्प्ट लेख्यो, अब इन्टर गरिदेऊ, अब यसले टक्क जान्छ। मेरो लिमिटै बाँकी छ होला, लिमिट सकेको छैन होला। हो ल ठिक छ। अब यसले पुरै नै एनालाइज गर्छ। पहिला पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि युआई त्यति राम्रो बनाउँदैन थियो, किनभने हामीले प्रोम्प्ट दिएको अनुसार मात्र त्यसले हेर्थ्यो। अहिले चाहिँ के गर्छ भने यिनीहरूले सबै नै आफै एनालाइज गर्छ, आफै प्लानिङ गर्छ अनि सबै गर्छ। त्यसपछि मात्र चाहिँ अनि यसले चाहिँ हामीलाई एउटा रिभ्यू गर्न पनि दिन्छ प्रायः है। अनि त्यो रिभ्यू गरिसकेपछि वेबसाइट बनाउन थाल्छ है। अब यसले यहाँ वर्किङ भनेर देखाइरहेछ। अब के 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 गरिरहेछ भित्र भनेर यहाँ पनि हेर्न मिल्छ हामीले। एउटा थट गरेछ यसले मजाले, सिएसएसको एउटा नयाँ फाइल बनाइसक्यो यसले यति छिटो सिएसएस भनेर। जुन तिमीले 12 क्लासमा सिएसएस सिक्नलाई कति टाइम लाग्यो होला होइन? सिएसएस राम्ररी सिक्यौ कि यत्तिकै इक्जाम दिनलाई मात्र सिक्यौ 12मा कम्प्युटर पढ्नेले?
सिएसएस त सिक्दै सिकेन सर।
के के सिक्यो त? एचटिएमएल सिक्यौ?
एचटिएमएल, जाभा स्क्रिप्ट अनि सी।
ओहो, भनेपछि सिधै जाभा स्क्रिप्ट पढाउनु भयो सरले सिएसएस नसिकाई?
हजुर।
भनेपछि त बवाल रहेछ नि त।
पढाउनु भयो हामीलाई त।
हजुर, कृष्णले के भन्दै थियो?
हामीलाई चाहिँ पढाउनु भएको छ हल्का फुल्का, धेरै त पढाउनु भएन, यसो बेसिक नलेज।
हो, मेरो यो किन उ भइरहेछ, यो सेक्युरिटी इस्यु यतापट्टि भएर हो र।
पिएचपी पनि त्यसको सानो थ्योरी लेखाएको थियो।
के अरे, के अरे?
पिएचपीको पनि त्यो नोटहरू लेखाउनु भएको थियो, त्यति हो। अनि इक्जाममा जाभा स्क्रिप्ट र पिएचपी अरमा चाहिँ त्यसरी धेरै पढाउनु भएन।
ए, भनेपछि जे होस् एक्जाम सेन्ट्रिक भएर पढाउनु भयो, त्यति हो कुरा होइन?
अँ।
अँ, तर नभए त तिम्रो एचटिएमएलबाट जेएस भन्ने कुरा त अब अनबिलिभेबल भयो नि त तिम्रो त लगभग एचटिएमएल पछि सिएसएस पढाएर चाहिँ जेएस पढाउनु पर्ने, ठिक छ, केही प्रब्लम भएन। तिमीहरूलाई के अरे मेनली जस्तै अब अहिलेसम्म एउटा फिगर आउट त हुन्छ नि त, मलाई यो गर्न मन छ भनेर के छ को कोलाई के के चाहिँ, जस्तै अब आइटीमै जान मन लागेको मान्छेहरूलाई चाहिँ मलाई यो गर्न मन छ अथवा यसमा एआई नै पढे पनि एआईलाई यसमा चाहिँ इन्क्लुड गरेर जस्तै वेबै गरे पनि म एआईलाई पनि वेबमा टक्क इन्क्लुड गर्छु अथवा एप डेभलपमेन्ट गरे पनि एआईलाई चाहिँ एपमा गर्छु अथवा एआई मात्रै गर्छु भन्ने एउटा आफ्नो आफ्नो सपना हुन्छ नि त। त्योमा के छ त, को कोलाई अहिलेसम्म के के फिगर आउट भइरहेछ, कुनमा इन्ट्रेस्ट लागे जस्तो भइरहेछ आफूलाई पर्सनल्ली?
मलाई त साइबर सेक्युरिटीमा इन्ट्रेस्ट छ।
ल कडा है त। ल अर्को चाहिँ अरू कसैले सबैले भनौँ न, यो चाहिँ के भएर।
Front end developer.
Front end developer.
हजुर हजुर सर।
अलि यसमा चाहिँ यस्तो हो ल, जस्तै सकेसम्म चाहिँ अहिलेको मार्केटलाई हेरेर चाहिँ मैले तिमीलाई सल्लाह दिँदाखेरि चाहिँ जे होस् फ्रन्ट इन्डमा मात्र स्पेसिफिक भएर चाहिँ नलाग भन्छु म है।
हजुर।
सकेसम्म चाहिँ बरु फुल स्ट्याक हुनेतिर लाग्ने, बरु ब्याक इन्ड होइन फ्रन्ट इन्डलाई चाहिँ कसरी सँगै लग्न सकिन्छ त्यो हिसाबले जाने, किनभने फ्रन्ट इन्डलाई मात्र हेर्दाखेरि चाहिँ अलिकति अहिलेको मार्केटमा पछिको के हुन्छ होइन, अलिक रिस्की छ क्या अहिलेको मार्केट। त्यही भएर चाहिँ सकेसम्म फ्रन्ट इन्ड र ब्याक इन्ड दुइटैलाई चाहिँ सँगसँगै लग भन्छु म चाहिँ, एउटा फ्रन्ट इन्डलाई राम्रै आइसकेपछि चाहिँ
हजुर हजुर। ए हुन्छ।
है। फ्रन्ट इन्ड मात्र चाहिँ नगर, किनभने अलिक रिस्की छ अहिले फ्रन्ट इन्ड मात्र गर्दा, किनभने तिमीले अहिले यहीँ हेरिहाल्छौ क्या, पख यसलाई बनाउनु देऊ, तिमीले देखिहाल्छौ क्या फ्रन्ट इन्ड कुन लेभलमा पुगिसकेको छ भनेर।
ए।
यसले फ्रन्ट एन्ड मात्र बनाउँछ है?
यसले यस्तो छ, फ्रन्ट इन्ड मात्र होइन, तिमीले जस्तै डेटाबेस पनि यसले सुपाबेस भन्ने युज गर्छ। को कोलाई सुने सुपाबेस? सुने छैन होला कसैले?
छैन मैले त।
छैन है। सुपाबेस भन्ने चाहिँ यसले आफै युज गर्छ, त्यो चाहिँ डेटाबेस ब्याकइन्डको लागि हो क्या। तिम्रो अथेन्टिकेसन जुन लगइन रजिस्ट्रेसन सबै हुन्छ नि, सबै नि यसले आएर हामीलाई सोध्छ अनि त्यहीमा चाहिँ गर्छ होइन। अब मेरो यहाँ क्रेडिट भ्याउँछ होला, क्रेडिट नभए अर्को अकाउन्टबाट पनि गरौँला। ल यतापट्टि अब देखिन्छ, बनाउनु देखिन्छ गरिदिउँ। मेरो किन प्रब्लम आइरहेको छ यसमा भन्ने हो। दुईजनाले मात्र भने त, एउटाले फ्रन्ट इन्ड भन्यो, एउटाले साइबर सेक्युरिटी, अरूले चाहिँ ठुलो क्वेसन होइन है यो, केमा इन्ट्रेस्ट छ मात्र भनौँ त ल सबैजनाले, यसो आज आवाज पनि सुनिदिउँ न।
डाटा
सर च्याट पनि हेर्नु न।
च्याट हेर्नलाई मेरो यहाँ ऊ हुन्छ क्या, ऊ च्याट पनि पठाएको छ। पह एउटा त्यसो भए
एउटा साथीले वेब डेभलपमेन्ट र एप डेभलपमेन्ट।
च्याट त कति हेर्नु हो, यसो बोलेर बोलौँ पनि नि त, यसो सुनौँ आवाज सबैको।
एउटा यो एआईबाट बनाएको लिङ्कडिनमा हाल्न मिल्छ कि नै सोधेछ।
कहाँ मिल्छ मिल्छ है, केही फरक पर्दैन, अहिले मजाले मिल्छ। यसमा मेरो पख ल, म अर्को अकाउन्टबाट अनि गर्छु, मेरो यो पर्सनल अकाउन्टको धेरै नै युज भएर हो कि। मजाले मिल्छ है। तिमीले कुनै बेला तिमीले अहिले नै गएर भाइब कोडिङबाट बनाएको अरू अरू पनि वेबसाइटहरू हेर होइन, यस्तो बवाल बवाल हुन्छ, त्यो एआई युज गरेर बनाएको जस्तै लाग्दैन क्या। तिमीले त्यही अनुरूपको प्रम्प्ट दियो भने, जस्तै म तिमीलाई अहिले एउटा वेबसाइट पनि देखाउँछु, जुन चाहिँ मैले एआईबाट निकालेर त्यसपछि आफैले कस्टमाइज गरेको थिएँ कोड लेखेर होइन, त्यो हेऱ्यो भने त्यतिसम्म चाहिँ बनाउँछ क्या।
एआईले बनाउन चाहिँ मिल्छ तर त्यसको फिल हुनु भएन एआईले बनाएको छ भनेर।
सकेसम्म चाहिँ कस्टमाइजै गर्ने, किनभने तिम्रो तिमीले क्लाइन्टलाई त त्यो बनाउँदाखेरि अब कुनै क्लाइन्टलाई दिइरहेछौ भने त्यो क्लाइन्टले चाहिँ तपाईँ सबैको अरूको जस्तै वेबसाइट देखियो भने त त्यो मजा आएन नि त। उसले त ए यो त म पनि बनाउन सकिहाल्छु नि यति त भनेर उ गऱ्यो भने त कामै लागेन नि। तिमीले बनाएर दियो, उसले त ए यो त मै बनाउन सक्छु भनिदियो भने त सकेन।
Okay sir.
हो त्यही भएर है। मेरो किन लगइन भयो यसमा? अरूले के के भनिरहेछ त मलाई भन न, भन त अरूले के के भन्यो, को को के के भन्ने बन्ने भनेर म यो गर्दै गर्छु।
Game development.
ओ गेम डेभलपमेन्ट भन्ने चाहिँ के छ, के हेरिरहेको छौ गेम डेभलपमेन्टको बारेमा?
Prajwal Bhurtel.
के हेरिरहेको छौ गेम डेभलपमेन्टको यताउति बारेमा? बोल है, बोल, किनभने हो होइन, बोल्न चाहिँ बोल, किनभने तिमीले अब के हेरेको छौ भने पनि ल यसमा यस्तो गर्दा हुन्छ अथवा यसमा यस्तो गर्दा हुन्छ भन्न सकिन्छ नि त हामीले पनि।
हामी त खेल्नै पर्यो सर।
त्यही भएर चाहिँ बोल, बोल्यो भने जस्तै अहिले उसलाई भने जस्तै सजेसन दिन सकिन्छ। यहाँ चाहिँ
ओओपीबाट मेनली गरिन्छ।
तिमीले अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भनिरहेको छौ कि प्रज्वल? त्यो त हरेक ल्याङ्ग्वेजमा हुन्छ है। त्यो ओओपी भन्ने कुरा त कन्सेप्ट हो, कुनै नि प्रोग्रामिङ ल्याङ्ग्वेजमा तिम्रो क्लासको कुराहरूमा चाहिँ युज हुने एउटा कन्सेप्ट हो त्यो। C++ हो, C+ हो, यसरी चाहिँ भन्नु पऱ्यो ल्याङ्ग्वेज स्पेसिफिक होइन। सी सार्पहरू युज गर्न पायो, अब त्यसले पनि बनाउन मिल्छ। अब पछि तिमीहरूले कुनै पनि गेम इन्जिनहरू हुन्छ होइन, त्यो भएर बनाउन मिल्यो। ल यहाँ चाहिँ चल्छ है, ल यसै लगइन गरौँ। गेम डेभको लागि त सर्भर नै बनाउनु पर्छ होइन, आफ्नै भनिरहेको छ। यस्तो हो, अब तिमीले कुनै गेम इन्जिनै युज गरेर हुन्छ नि गऱ्यो भने चाहिँ तिनीहरूले नै दिएको हुन्छ, अनि त्यसैमा बेस भएर चाहिँ बनाउने हो। गेम इन्जिनहरू हुन्छ त्यसमा तिमीले पहिला पहिला गेमहरू डाउनलोड गर्दा युनिटी अथवा समथिङ समथिङ भनेर देखाउँथ्यो नि पहिला गेममा ओपन हुँदाखेरि, त्यस्तो गेमहरू खेलेको छौ? त्यो चाहिँ गेम इन्जिन हो क्या। ल आइएम तिमीहरूले फर्स्टमा लगइन गर्दा सबै यही देखाउँछ है, मैले तिमीलाई स्टार्टिङदेखि देखाइरहेको छु। अब which role fits you best भनेको छ। अब यसमा मैले सिम्पल इन्जिनियरै लगाइदिएँ अहिले। ल सोलो भइहाल्यो, अनि टक्क सबमिटिङ हुँदैछ। वेबसाइट चाहिँ एकैछिनमा बनाइहाल्छ, नो प्रब्लम, टाइम छ हामीसँग, 10 मिनट रहेछ। ल
क्रेडिट कति हुन्छ सर यसको?
फ्री क्रेडिट चाहिँ दिएको हुन्छ, 10 समथिङ दिएको हुन्छ है, 10 नै हो जस्तो लाग्छ मलाई, हेरौँ है। हो ए पेस्टै भइसक्यो जस्तो त। फास्ट।
सिधै वेबसाइट बन्छ।
हजुर,
सिधै वेबसाइट बन्छ।
सिधै तिमीले यही हेर्न मिल्छ अहिले, यो देखिरहेको छौ अहिले, यो थतहरू लेखाएको छ नि,
देखिरह।
यही साइटमा तिमीले अहिले वेबसाइट टक्क लाइभ हेर्छौ अहिले बन्दै गर्दाखेरि।
ओके।
पख है त, मेरो यहाँ त्यो अर्को अकाउन्टमा चाहिँ धेरै युज भएर होला प्रब्लम क्रिएट गर्यो। यहाँ चाहिँ हेरौँ।
अहिले त त्यो ब्ल्याक बक्स एआई पनि प्रिमियम बनाइदिएछ होइन?
ब्ल्याक बक्स एआईले चाहिँ पनि प्रिमियम बनाउँछ भनेको तिमीले?
होइन, प्रिमियम भएछ नि त, पहिला फ्रीमा हल्का युज गर्न पाइन्थ्यो।
ए ए ए ए अँ त्यो चाहिँ मैले नि पहिला त युज गरे हो, त्यसपछि चाहिँ फेरि अब कोडियम अनि कोडियम युज गरेर तिमीहरूले जस्तै अब ब्ल्याक बक्सकै ऊ चाहिन्छ भने चाहिँ अल्टरनेटिभ कोडियम पुरै फ्री छ, तिमीले टक्क अटो सजेसन पनि दिन्छ।
अहिले हजुर।
भिएस कोड युज गर्छौ भने चाहिँ त्यहाँ टक्क जाऊ एक्सटेन्सनमा, त्यहाँ कोडियम सर्च गरेर अहिले चाहिँ कोडियम भन्दा भन्दा नि विन्ड के भनेर आउँछ पखै त मेरो यहाँ दिउँला, नाम चेन्ज गरे तिनीहरूले फेरि, तर त्यो राम्रो छ, म तिमीलाई पठाइदिउँला यता है।
ए
CODIAM।
हुन्छ सर।
अँ म पठाइदिन्छु, त्यसको नाम चेन्ज गरेर तिनीहरूले विन्ड सर्फ हो कि विन्ड के भनेर आएको छ तिनीहरूले, त्यो फ्री छ, राम्रो छ। एउटाले चाहिँ वेबसाइट ललिता भन्नेले चाहिँ वेबसाइट डेभलपमेन्ट एप डिप्लोइमेन्ट भनेर लेखाएको छ। टक्क game development okay, CSS सिकेन, you can explore Replit as well, it is not another study report हो है। रेप्लिट भन्ने छ, त्यो चाहिँ हाम्रो पछि अङ्कित दाईले पनि अङ्कित सरले पनि देखाउनुहुन्छ रिप्लिटको भइहाल्छ। यहाँ भन्दैछ हेरौँ एकछिनलाई। यो चाहिँ साइबर सेक्युरिटी भनेपछि आदित्यले साइबर सेक्युरिटी पढ्ने सोध्छ। I will put everything in one file to see quickly. Okay.
Sir यो इथिकल ह्याकिङ कस्तो छ सर अहिले?
अहिले इथिकल ह्याकिङ, इथिकल ह्याकिङको पनि राम्रो छ है। Cyber security, networking, cyber security अनि यो इथिकल ह्याकिङ भनेको अब तिम्रो लगभग लगभग राम्रै हुन्छ, किनभने पछिसम्मलाई तिम्रो एउटा एक्जिस्ट भइराख्ने नै कुराहरू हो नि त यो भने। जबसम्म म मेरो मैले चाहिँ यस्तो अब अरूको चाहिँ थाहा छैन होइन, म चाहिँ के भन्छु भने जबसम्म अब यो एआई अथवा यो सिस्टम छ तबसम्म तिम्रो साइबर सेक्युरिटी भन्ने कुरा चाहिँ तबसम्म हुन्छ क्या, किनभने पछि पछि गएर यो एआई यति एआई मान्छेले युज गरेर चाहिँ सिस्टमहरू बनाइरहेछन् कि त्यो पछि गएर सेक्युरिटी इस्यु बबालै आउनेवाला छ क्या।
हजुर।
त्यसमा चाहिने भनेकै अब त्यसलाई डिल गर्न सक्ने एउटा कुनै मान्छे साइबर सेक्युरिटी गरेको अथवा हुन्छ नि त्यही लेभलको सेक्युरिटी जानेको चाहिँ चाहिन्छ होइन। त्यही भएर साइबर सेक्युरिटी भन्ने कुरा कहिले नै हट्दैन। अब इथिकल ह्याकिङ भनेको पनि त्यही नै पार्टमा पऱ्यो। अब तिम्रो ह्याकिङतिरको अथवा कुनै पनि सिस्टम त्यहाँ पनि तिम्रो सेक्युरिटीको कुरा धेरै युज हुन्छ होइन। अनि नेटवर्किङ इन्ट्रेस्ट कसैलाई छ भने चाहिँ नेटवर्किङ पनि राम्रो छ है।
पार्ट चाहिँ तिम्रो नेटवर्किङहरूमा गर्न सक्यो भने राम्रै छ।
डाटा एनालिस्ट पनि राम्रो छ सर।
अँ, एआईको त अब डेटा एनालिस्ट, तिम्रो डेटा साइन्सको कुराहरू, यताउतिको कुराहरू त्यो त राम्रो भइहाल्यो नि, अहिले त माहौलै त्यही छ। Okay, it is taking time.
तर पढ्नु पऱ्यो है।
अँ, अहिलेदेखि नै इन्ट्रेस्ट भएको कुरा त एक्सप्लोर गरिराख्ने नि, तिम्रो बेलै यही हो। अब टक्क टाइम पाइरहेछौ, फ्री टाइम होइन।
उम्।
अहिले कसले सोधेको थियो क्रेडिट कति दिन्छ भनेर, 10 दिँदो रहेछ है। मैले अघि भनेको थिएँ, त्यसो लागेको थियो भनेर 10 दिन्छ। तर इनफ हुन्छ एउटा वेबसाइटको लागि चाहिँ। तर यसले अलिक टाइम दियो, यसले धेरै नै उ गरिरहेछ। कस्तो बनाउँदो रहेछ हेरौँ, 5 मिनटमा बनाउँछ होला अब। सर हजुरले प्रम्प्ट डिस्कर्डमा दिनुभएको छैन अरे। ए ओके ओके ओके, अर्कोबाट पनि ए उसले चाहिँ भिओबाट भी जिरोबाट भनेको हो भर्सेलको प्रज्वल। ओके है, त्योबाट नि म देखाइदिन्छु है त। ए ओके ओके ल, त्योबाट पनि देखाइदिन्छु है त। दुइटैबाट कम्पेयर गरौँ त कसको रिजल्ट कस्तो हुन्छ। यता चाहिँ
युजर फ्रेन्डली कुन हुन्छ सर?
मैले चाहिँ पहिला चाहिँ त्यही भर्सेलको युज गर्थेँ, अनि त्यसपछि चाहिँ अब युआईको लागि चाहिँ लभेबल बवाल छ क्या। अहिले तिमीले यहाँ हेऱ्यौँ, अब यसले यसमा चाहिँ एक्कासी यही भर्सेलले राम्रो दियो भने त आफ्नो ठाउँमा छ, तर नभए चाहिँ युआईको लागि चाहिँ लभेबल राम्रो छ क्या। अहिले ल कम्पेयर गरौँ न अहिले दुइटैलाई हालेर।
ए।
यसलाई पनि हालौँ, दुइटालाई हालौँ ल। ठिक हो है प्रज्वल, ठिक हो ल, त्यही गरौँ। मैले च्याट पनि हेर्दैछु। ल सिधै यसमै हालिदिउँ। यिनीहरूको फेरि अहिले प्रब्लम छ जस्तो छ, यो मेन्टेनेन्समा गइरहेको जस्तो छ। खासै फेरि यो छ। आइरहेछ।
आइरहेछ आइरहेछ।
हजुर।
सिम्पल हेर त केही गऱ्यो हामीले अहिले भर्खर।
गरेन, त्यस्तै प्रम्प्ट हालिदिएँ।
एउटा यति प्रम्प्ट हाल्यो नि।
हजुर।
अब हेर त यहाँ।
हो।
तिमीले यो कोड गरेर बनाऊ त अहिले कति टाइम लाग्छ?
त्यो
कहाँ सर, एक महिना लाग्छ सर।
होइन तिमीले हो, अनि यो जस्तै तिमीले देखिरहेको छौ नि होइन, यो कुराहरू यहाँ जुन देखिरहेको छौ हेर त, यो युनिक लगाइरह नि त यसले।
मलाई त दिनहरू लाग्छ।
हेर त, एजेन्ट एलएलएम एपिआई एमसिपी कस्तो मजाले एउटा एनिमेसन दिएर होइन। टक्क
3D model छ।
रेडी मोडल छ नि होइन।
हो।
हो, यहाँ हेर त मुनिपट्टि।
कति कडा देखा।
तिमीले यो पहिला तिमीले कुनै पनि ठुल्ठुलो वेबसाइटहरूमा गयो भने यो मुनि यसरी हिँडिरहेको देखिरहेको हुन्छौ होइन, ट्रस्टेड बाई भनेर।
उम्,
यसले टक्क त्यसलाई पनि रिफरेन्स लियो क्या। अब यहाँ हेर मुनि पनि यो इमेज त तिमीले आफै पनि चेन्ज गर्न मिल्यो नि त कोड तानेर। अब होभर गर्दाखेरि जुन मैले त्यहाँ प्रोम्पटमा लेखाएको थिएँ नि, होभर गर्दाखेरि चाहिँ कुनै इफेक्ट दिऊ भनेर होइन।
मिल्यो मिल्यो।
अब यहाँ हेर चाहिँ हरेकको माथिपट्टि यो फाउन्डेसन लेखा साइडमा आइरहेछ
आइरहेछ।
होइन।
छ।
हरेक हेर होभर गर्दाखेरि हरेकमा कलर चेन्ज हालिदिरहेछ यसले है।
एकचोटि क्लिक गर्नु न सर के अरे।
यसले यो चाहिँ अब मुनि नै लग्छ किनभने वान पेज भएर। यहाँ हेर त कस्तो छ यो।
एकदम।
दामी छ।
होइन ल हेर, जस्तै तिम्रो यहाँ टक्क इनरोल गर्नलाई एउटा टक्क अहिले मैले यही होस्ट गरिदिएँ भने नि ठिक छ नि होइन, इमेजहरू चेन्ज गरिदिएर।
ठिक छ।
हजुर ठिक छ सर। हामीले एक महिना लाएर बनाएको थियौँ सर यस्तै यस्तै।
हो अनि यहाँ क्वेसन हो, अनि त्यही भएर चाहिँ अहिले टुल जान्नु भनेको बबाल हो कि। अब क्वेसन एन्सर अनेस्टली भनेर एफएक्यू दिएको छ, यसले आफै नै हेर न यही टक्क क्वेसन र तिम्रो जस्तै I'm a +2 graduate with no coding background, can I still take this भन्दाखेरि yes, the first 2 weeks are a Python plus LLM fundamental and ramp design for absolute beginner. ल हेर होइन, यी how is this different from YouTube playlist भनेको छ टक्क त्यसको एन्सर पनि। Do I get a certificate, what model and tools I will I learn, यी सबै कुराहरू होइन। अब यहाँ हेर त, one curriculum three ways in भनेर प्राइसिङको कुराहरू पनि राखिदिएको छ है। तिमीले यहाँ माथि गएर यी रिभ्यूहरू तिम्रो जुन त्यो कसले के के छ भनेर उनी दिएको छ यहाँ, होइन? टक्क तिम्रो माथिपट्टि गयो भने यसले स्टुडेन्ट प्रोजेक्टहरू जुन चाहिँ हाम्रो यो कोहर्ट अथवा हाम्रो यो चाहिँ जोइन गरेर के के बनाएको छ भनेर टक्क राख्न मिल्ने एउटा सेक्सन राख्दैछ है। अब तिम्रो माथि गयो भने यहाँ हेर, लर्निङ रोड म्याप है, बिगिनरले विक 1 विक 2मा के सिक्ने, विक 3 5मा के सिक्ने, 6 8मा के सिक्ने, 9 8मा के सिक्ने र विक 1मा के सिक्ने भनेर टक्कै एउटा यहाँ एनिमेसन दिएरै गरेको छ। किनभने म तिमीले अहिले मैले टक्क ओभरभ्यू देखाइ हालेको थिएँ, प्रोम्पटमा के के राखेको थिएँ मैले, सिम्पल यो चाहिँ हुनु पऱ्यो, कोही मान्छे आयो भने ऊ हाम्रो स्टुडेन्टमा कन्भर्ट हुनु पऱ्यो भनेको थिएँ, उसले स्टुडेन्ट सेन्ट्रिक भएर बनाइदियो। यी यहाँ के छ, why AI academy, हाम्रो एआई एकाडेमी किन गर्ने भन्दा टक्कै एनिमेसन टक्क राख्दैछ, बिल्ड गर्ने, industry grade stack, one to one code reviews सबै कुराहरू दिएको छ। अझ माथि गयो भने यहाँ बाँकी नै छ कति सेक्सन, अझ करिकुलम के के चाहिँ पढाइ हुन्छ होइन, त्यो माथि यति छ। ल हेर, अब यहाँ यो पनि कुरा छ फेरि हेर है, तिमीले जेएस युज गरेर बनाउँछौ यो टगलको कुराहरू सबै। अब तिमीले यही जेएस बनाएर अहिले गर्दाखेरि कति समय लाग्थ्यो होइन, अब एउटा राम्रो प्रम्प्ट दियो भने कति समयले गरिदिन्छ हेर त।
5 मिनट।
होइन, यो झन् तिमीले हेर डार्क मोड झन् बवाल देखिरहेछ नि है, हेर त कलर कम्बिनेसन हो। ल हेर होइन, अब हामीले टाइम ठ्याक्कै 5 मिनट अझ गरौँ, यो ऊ चाहिँ हेरिहालौँ भर्सेलको कतिको दियो। Let's comparison है त, मेरो लिमिटै सकेन नि हो। यसले चाहिँ हेर त टक्कै मैले भनेको थिएँ नि रिभ्यू पनि माग्छ क्या, एनालाइज गरेर म अब सुरु गरौँ त, म यो युज गर्छु टेक स्ट्याक, म नेक्स्ट युज गर्छु, टेलविन्ड सिएसएस युज गर्छु, यो युज गर्छु, ल बनाऊ है त भन्दाखेरि बिल्ड गर्न नि भयो, नभए यो होइन मलाई चाहिँ नेक्स्ट होइन, मलाई रियाक्ट युज गर, मलाई यो युज गर भन्यो भने यसले त्यही अनुसार नै बनाइन्छ क्या, तिमीलाई आफ्नै टुलहरू युज गरेर पनि। अब मैले यहाँ चाहिँ बिल्ड गरिदिएँ सिम्पल, मैले अहिले यो हेरेँ भए बिल्ड भइहाल्थ्यो, ठिक छ नो प्रब्लम, 5 मिनट बसौँ, केही छैन। के बोरिङ भएको छ र छैन नि?
होइन सर, सर मजा आइरहेको हेर्ने।
मजा आइरहेछ हेर्न होइन? ल ठिक छ। म सबैलाई आज टक्क यो मेरो प्रोम्प्ट पनि पठाइदिन्छु अहिले पछि, अनि त्यसैमा थप चेन्ज गरेर एकैवटा टक्क आफ्नो मन लागेको हुन्छ नि वेबसाइट, त्यो बनाउनु ट्राई गर है त। म प्रोमै दिन्छु मेरो।
गर्मी छ वाइल्ड।
गर्मी त भइहाल्छ नि, अब यस्तै छ के गर्नु। कुन ठाउँबाट हो दिप्लव? कुन ठाउँबाट हो तिमी?
नेपालगञ्ज सर, म नेपाल।
ए ल, भनेपछि भन्नै पर्दैन, तिमीले अहिले ठाउँ भने भए पुग्थ्यो। त्यहाँ त गर्मी इपिकै हुन्छ।
विप्लव चाहिँ पोखरा।
अर्को चाहिँ ए दिप्लव चाहिँ पोखरा रहेछ, अर्को को हो त त्यो अहिले नेपालगञ्ज भन्ने चाहिँ? ल यो रन हुँदै गर्छ, तिमीहरूलाई मैले अहिले भनेको त्यो वेबसाइट पनि देखाउँछ है त। त्यो त्यहाँ चाहिँ मैले त्यो यहीबाटै बनाएको हो, अलिकति इमेजहरू मात्रै चेन्ज गरेको थिएँ, तिमीलाई म त्यो देखाइदिइहाल्छु। तिमीहरूले यस्तो पनि बनाउन मिल्छ, लिमिटेसन छैन अहिले, तिमीले राम्ररी प्रोम्प्ट दिन सक्यौ भने चाहिँ। म रन गरिहाल्छु मेरो कोडबाट भर्खर। ल आइरहेछ मेरो भिएस कोड।
आफै खुल्यो सर यो?
हजुर?
आफै खुल्यो?
होइन होइन, मैले अर्कोमा खोले, आफै खुल्यो होइन, होइन होइन, तिम्रो यहाँ भएको थियो मैले खोले हो। ल म यो रन गरिहाल्छु है त तिमीलाई देखाउनलाई।
कुन प्रोग्राम हो यो? कुन कोड?
कुन चाहिँ यो मैले अहिले देखाइरहेको भनेको तिमीले?
हजुर।
यो चाहिँ तिम्रो रियाक्ट हो है।
ल्याङ्ग्वेजको नाम हो?
अँ।
ल फर्स्टचोटि सुने मैले त।
ल्याङ्ग्वेज भन्दा नि तिम्रो जाभा स्क्रिप्टको चाहिँ फ्रेमवर्क हो। तिमीले जाभा स्क्रिप्ट जुन सिक्यौ नि,
सिकेँ।
हौ जाभा स्क्रिप्ट बबाल कुरा हो क्या, त्यसलाई इग्नोर नगर भन्छु यदि इन्ट्रेस्ट छ भने वेबहरूमा है, बबाल कुरा हो। तिमीले जेएस सिक्यौ भने त जेमा पनि जान सक्यो पछि गएर, जेएसको नेक्स्ट जेएस यताउति सबै जस्तै अहिले देखिरहेको छ होइन?
देखिरहेछ।
जस्तै यो चाहिँ एउटा मैले फोटोग्राफी हुन्छ नि, स्टुडियो टाइपको यतिकै एउटा फोटो सुट गर्ने, त्यसको लागि भनेर चाहिँ डिजाइन गरेको थिएँ।
उम्,
अब यहाँ हेऱ्यो भने तिमीले मुनिपट्टि क्यामेरा जस्तो एङ्गल देखिरहेको छौ, एफ स्ल्यास 2.8 योहरू, यो चाहिँ क्यामेराको रिफरेन्स क्या होइन, अनि बिचमा चाहिँ क्यामेराको लेन्स जस्तो। अब मैले स्क्रोल गर्छु हेर है मुनि मुनि टक्क टक्क यहाँ पनि बढ्छ, क्याप्चर भयो फोटो टक्क होइन, अर्को फोटो क्याप्चर भयो, अनि टक्क मैले स्क्रोल गरिरहेको छु टक्क टक्क टक्क, ए Every frame tells a story भनेर आयो होइन। अब मुनि जान्छ, अब टुर the story. अब मैले सिम्पल मुनि मुनि मात्र गइरहेको छु है यो, तर साइडमा स्क्रोल हुन्छ यो सिम्पल होइन। यो चाहिँ सबै अब स्टोरीको टुर। मैले यसलाई साइडमा स्क्रोल गरेको होइन, मैले मुनि नै स्क्रोल गरेँ, नर्मल वेबसाइट स्क्रोल गरेँ यसरी है टक्क। अब यसलाई मुनि जाउँ, मुनि जाउँ। यो चाहिँ फेरि सबै नै भाइब कोडिङै हो क्या होइन, एक लेभलसम्म आफूले अलिअलि चेन्ज गरे हो, नभए भाइब कोडिङै हो। तिमीले यहाँबाट हेऱ्यो भने एनिमेसन टक्क यताबाट आउँछ, गायब हुन्छ, माथि लग्यो भने टक्क आयो, टक्क यहाँबाट यस्तो टक्क मुनिबाट सर र रिभ्यूहरू आउँछ टक्क होइन। अब यहाँबाट यसरी टक्क आउँछ अनि यता एउटा वान पेज सिम्पल एउटा वेबसाइट भयो ल्यान्डिङ पेजको एनिमेसन है। भनेपछि यो पनि प्रोम्प्टबाटै हो है। भनेपछि प्रोम्प्ट लेख्न तिमीहरूले जानेर राम्ररी टुलहरू युज गर्न जान्यो भने बवाल हुन्छ है। ल यो अलिक टाइम लिएर जस्तो छ, अब ठिक छ, भोलि नै देखाउँला यसको रिजल्ट है त।
साइबर सेक्युरिटीमा पनि त्यो वेबसाइटको बारेमा थाहा हुनुपर्छ नि।
साइबर सेक्युरिटी पनि तिमीले जस्तै अस्ति नै सुनिरह होला होइन, यो राम्ररी साइबर सेक्युरिटी जानेको मान्छेलाई चाहिँ कुनै पनि वेबसाइटमा प्रब्लमहरू आउँदाखेरि अथवा साइबर सेक्युरिटीले वेबसाइटलाई मात्रै हेर्दैन नि त, तिम्रो लगभग त्यस्तै पऱ्यो भने सर्भर रिलेटेड कुराहरूमा पनि तिम्रो साइबर सेक्युरिटीको इम्पोर्टेन्स छ होइन। लगभग सेक्युरिटी तिम्रो जहाँ जहाँ चाहिँ तिम्रो अलिकति सेक्युरिटी चाहिने कुरा हुन्छ सबैमा नै कभर गर्न सक्यो क्या साइबर सेक्युरिटीले। तिम्रो त्यसको राम्रो छ भन्छु म, किनभने पछि गएर यो सबै एआईले गरेर जहाँ जहाँ प्रब्लम भएको छ त्यो सबै सल्भ गर्नको लागि एउटा राम्रो वेबको पनि अलिअलि नलेज भएको अनि अर्को कुरा भने चाहिँ साइबर सेक्युरिटी जानेको चाहिँ चाहिन्छ। तिमीले यहाँ हेरिराखेको छ होला, यसले खास यो बनिसकेको छैन क्या, तर यसले देखाइरहेको छ यहाँ बनाउँदैछ, यसले खास यो बन्दैछ टक्क यहाँ यसले आफै डिजाइन यही यतापट्टि देखिरहेको छ एउटा लामो
देखिरहेको छ।
यसले अब त्यो डिजाइनै गरेर बनाइरहेको छ क्या, त्यो सिम्पल तिम्रो हामीले फिगमाहरू युज गरेर बनाउँछ नि,
हजुर।
त्यो हिसाबले यसले डिजाइनै आफ्नो साइड बाई साइड बनाउँदै लगिरहेछ। डिजाइनिङमा चाहिँ कसैलाई इन्ट्रेस्ट छैन यहाँ, खासै डिजाइनिङको त कसै कुरै आएन त, के अरे ग्राफिक्स डिजाइनर।
छैन, अस्ति सिकेको झ्याउ लाग्यो पुरै।
झ्याउ लाग्यो।
अँ।
तर ल मैले लास्ट एउटा कुरा देखाइदिएँ है त, तिमीहरूसँग एउटा स्टिच भन्ने हुन्छ क्या, यो को कोले युज गरेको छ, को कोले युज गरेर थाहा छैन होला यो कुरा होइन।
फेरि यो छैन।
यो स्टिच भनेको चाहिँ तिम्रो युआई बनाइदिन्छ, जस्तै कोड गर्ने भन्दा पनि ग्राफिक्स डिजाइनरले के गर्छ अथवा युआई युएक्सले के गर्छ त, तिम्रो युआई बनाएर एउटा डिजाइन बनाएर दिने हो नि त उसको काम होइन।
हो। हो।
यसले चाहिँ युआई बनाइदिन्छ क्या टक्क। मैले जस्तै अहिले एउटा एप बनाउँदैछु सिएमएस भन्ने होइन, के अरे कन्स्ट्रक्सन म्यानेजमेन्ट सिस्टम, उसको मैले अब यसले कोड चाहिँ दिने होइन, फेरि मैले कोड चाहिँ लेखेर बस्नु पर्छ, तर युआई चाहिँ मलाई यसरी अब यो होम सेक्सनमा यो यस्तो बनाउने भनेर यहाँ प्रोम्प्ट दिएको छु मैले, यसले मलाई युआई बनाएर दियो। यति भएपछि त मलाई कोड गर्न सजिलो भयो नि त। अब मैले एउटा युआई युएक्सलाई त हायर गरिराख्नु परेन नि त होइन। टक्क यहीँबाट मैले हेरिहालेँ, अब मलाई यो यो कुरा म टक्क कोडमा लेख्छु, यस्तो बनाउँछु म, यसरी युआई पनि बनाइदिन मिल्छ कि। यो स्टिच भन्ने छ, यो पनि टिपेर राख, तिमीले अहिले नै गएर त्यहाँ प्रोम्प्ट लेखेर मलाई यसको युआई बनाइदियो भने नि टक्क यसरी बनाएर दिन्छ है त। ल भनेपछि आज अलि 8 मिनट लम्बे पनि, भनेपछि हामीले प्रोम्प्ट म अहिले पठाइदिन्छु, लभेबल हेऱ्यौँ, यो भिओको यो पनि हेऱ्यौँ, अनि स्टिच मैले लेखेर राख। अब अरू पनि पछि पछि इन्डिङतिर तिमीहरूलाई अरू पनि यो हुन्छ नि भिडियोहरू बनाउने टुलहरू, त्यो म मिल्यो भने अङ्कित दाइले नि गराउनुहुन्छ, त्यसपछि पनि इन्ट्रेस्ट छ भने म पछि गराउँला है त, पछि लास्ट लास्टतिर त्यो पनि प्रोम्प्टकै भिडियो बनाउने कुराहरू। ल आजलाई यति नै गरौँ है त।
हस् सर।
यो चाहिँ अब यो खासै तिमीले देखिहाल्यो, यसमा भिओको काम खासै त्यस्तो विधि हुँदैन, यति नै हो। यसले अब यो रन गरेपछि म भोलि राम्रो देखाउँला के बनायो यसले।
हस् सर।
ल म प्रोम्प्ट पठाइदिन्छु सबैले, म आज चाहिँ यही बनाऊ भन्दिनँ, टक्क त्यो प्रोम्प्टमा चेन्ज गरेर कसैले आफ्नो क्लोथिङको बनाउन केही मलाई आफूलाई ब्रान्ड भने क्लोथिङको, कसैले केही साइबर सेक्युरिटीकै भने नि ल साइबर सेक्युरिटीको चाहिँ म सर्भिस दिन्छु भनेर आफ्नो पोर्टफोलियो बनाउनु मन छ नि, पोर्टफोलियो होस् जे जे बनाए पनि लभेबलमा जाऊ, लगइन गर अनि बनाऊ है त।
हस् सर।
त्यो चाहिँ हामीलाई पनि टक्क एउटा स्क्रिन टक्क यसो गरेर पठाउन। ल आज त्यही गरौँ ल है त। Thank you सबैजनालाई मजाले बसेकोमा।
हस् सर, एकदम एकदम सर।
यसको एसाइनमेन्ट चाहिँ सबैले गर्नु है।
विजय।
अरू एसाइनमेन्ट जस्तो नगरेर त्यसरी छोड्ने काम चाहिँ नगर्नु। यो चाहिँ इम्पोर्टेन्ट हुन्छ क्या।
यो चाहिँ यो चाहिँ गर्नु।
तिमीहरूलाई मैले भनेको छ नि, लास्टमा तिमीहरूको एउटा कम्पिटिसन जस्तो हुन्छ भनेर, त्योमा यो चाहिँ बनाउनु जान्नुपर्छ क्या, बेसिक नै हो यो त है।
हस् सर।
ल, हामी बरु अङ्कित दाइ र म भएर भोलि बरु पर्सि बरु तपाईँ सबैको स्क्रिन सेयर गरेर अथवा यसो देखाउन मन लाग्छ भने देखाउँदाखेरि यहाँ यो यो अझ थप मिलाउन सकिन्थ्यो भनेर रिभ्यू पनि गरिदिउँला, नो प्रब्लम, होइन दाइ?
ल। हो।
बनाएको कुरा असाइनमेन्ट चाहिँ गर जे होस्।
पछि तिमीहरूलाई मैले यो स्टिच र तिमीहरूको भिएस कोडमा कसरी इन्टिग्रेट गर्ने सबै सिकाउँछु मैले, होइन, एमसिपी पढाउने बेलामा।
ओके सर।
त्यो लास्ट लास्टतिरको च्याप्टर हो कि त्यो लास्टको 1 मन्थ 15 डेजतिरको च्याप्टर हो। त्यही भएर त्यति बेलातिर हुन्छ है।
ल।
हस्।
त्यही भएर लास्टसम्म आउने है।
हुन्छ सर।
अब सुन त, आइतबार आउँदाखेरि पाइथन अब एक दुई दिन गरौँ, होइन, पाइथनको बेसिक जानौँ ल्याङ्ग्वेजहरू, होइन। अनि
आइतबार नै बिदा होइन सर?
पाइथनको बारेमा गर्दाखेरि मैले भिएस कोडमा पनि सिकाउँछु हल्का हल्का, होइन, तर सबै चाहिँ मैले धेरै जस्तो अस्ति भन्थेँ नि तिमीहरूलाई गुगल कोल्याब भनेर, त्यसमा गराउँछु कि, किनभने त्यही नै प्लेटफर्म धेरै इजी हुन्छ, होइन, मोबाइल युजरहरूको लागि। तिमीहरूलाई भिएस कोडमा पनि गराउँछु, ठ्याक्कै त्यही कोड भिएस कोडमा गएर गर्नु है, जसको ल्यापटप अथवा कम्प्युटर छ। अनि जसको मोबाइल छ तिनीहरूले चाहिँ त्यही कोल्याबमै गर्नु सकेसम्म। अब 12 पछि सायद तिमीहरू सबैले ल्यापटप नै किन्छ होला, त्यही भएर भिएस कोड पनि मैले देखाउँछु है त। ठिक छ।
छ।
ल।
ठिक छ सर, ठिक छ।
भोलि र पर्सि हो, 2 दिन रेस्ट गर।
सर, आइतबार नै बिदा होइन?
रेस्ट भन्दा पनि यो गर, अहिले दिएको टास्कहरू सबै सकाऊ, पहिलाको एसाइनमेन्ट सकाऊ। अनि तिमीहरूले लास्टमा कम्पिटिसनमा के बनाउने हो भनेर अहिलेदेखि सोच्दै गर के, किनभने पछि जित्ने त्यसैले नै हो।
हस् सर।
अहिलेबाट जसले हल्का माइन्डसेट बनाएको हुन्छ, के बनाउने भनेर थाहा हुन्छ जसलाई, त्यसैले जित्ने हेर। त्यही भएर हल्का हल्का उतातिर पनि काम गर्दै गर, कसरी गर्ने भनेर। अब तिमीहरूलाई बेसिक युआई बनाउनु त आयो नि। अब मैले यसमा पछि पछि हाम्रो कोर्समा डाटाबेससँग कसरी जोड्ने, सुपाबेस युज कसरी गर्ने, होइन, भर्सलमा कसरी डिप्लोय गर्ने, त्यो पनि सिकाउँला। सुरुमा चाहिँ यो जान्नु पऱ्यो क्या है।
Okay sir.
ल।
गड
बाई एभ्री वान।
ल है त, सबैलाई बाई बाई।